त्यसकारणले उहाँले पहिला के भन्नु भने यतिराजविंशती स्तोत्र रचना गरेर आचार्यको सन्निधिमा उहाँले वैष्णवहरूले कसरी प्रस्तुत हुनुपर्छ भने हाम्रो भावना कस्तो हुनुपर्दछ, हामीले आफूलाई कस्तो रूपमा सोच्नु पर्दछ, हामी कुनै अर्कै विपरीत रूपमा सोचिरहेका हुन्छौँ। त्यसो हुनाले उहाँले भन्नुभयो या स्तुतिम यतिपति प्रसादिनीम व्याजहार यतिराजविंशतिम तम प्रपन्न जनचातकाम्बुदम नौमि सौम्य वरयोगी पुङ्गवम। स्तुति यसरी गर्नुभयो उहाँले कि जुन स्तुति यस्तो छ कि त्यो स्तुतिले त्यो उद्देश्य के छ त्यो स्तुतिको भन्दाखेरि यतिपति प्रसादिनी, यतिराज स्वामी भगवान श्री रामानुज स्वामीजीलाई खुसी गर्ने। हामी वैष्णवहरूका सबै काम कस्ता हुनुपर्छ भनेपछि भगवत भागवत आचार्यको लागि हुनुपर्छ, आफ्नो लागि नभएर अरू कसैको लागि नभएर भगवानको लागि, भागवतहरूका लागि र आचार्यहरूका लागि हुनुपर्छ। हाम्रो जीवन यी तीनजनाको लागि, भगवानको लागि, भागवतको लागि र आचार्यको लागि भएको हुनाले हामीले गरेका कर्महरू जुन पनि कर्मको उद्देश्य गन्तव्य के हुनुपर्छ त भन्दाखेरि तीनजना खुसी हुनुपर्छ, बस। त्योभन्दा बढी अरू कोही खुसी पर्नु पर्दैन, कसैलाई खुसी बनाउनु पर्दैन। उहाँले 20 श्लोकमा रामानुज स्वामीजी आफ्नो आचार्यको स्तुति जो गर्नुभयो त्यो स्तुति गर्दाखेरि पनि के हुनु भने यो स्तुति म जो गर्दैछु प्रार्थना, यो प्रार्थना गरेर मैले कसैलाई केही देखाउनु छैन, मैले आफ्नो ज्ञान सिप विद्वता अथवा कुनै चिज देखाउनका लागि मैले गरेको होइन, मेरो यो स्तुतिद्वारा मेरो आचार्य रामानुज स्वामीजी खुसी हुनुपर्छ, बस उहाँलाई खुसी गर्नका लागि मात्रै मैले यो स्तुति गर्दैछु। जुन स्तुति यतिराज स्वामीजीलाई प्रसन्न गर्छ, खुसी गर्छ, त्यस्तो स्तुति गर्दैछु। व्याजहार यतिराजविंशतिम, त्यो एउटा यतिराजविंशति 20वटा श्लोकको बहानाले मैले मेरो आचार्यको मुखोल्लास गर्दैछु है, मेरो आचार्यको मुख खुसी बनाउँदैछु, त्यस रूपमा यो स्तुति गर्दैछु। जो कस्तो छ त भन्दा मैले गरेको यो स्तुतिद्वारा मेरो आचार्य प्रसन्न भएर के हुनेछ त अरू पनि जो यस्ता वैष्णवजनहरू हुनेछन्, पछि पनि यस मार्गमा आउने जति पनि वैष्णवजनहरू हुनेछन्, ती प्रपन्नजनहरूको जो प्रपन्नजन चातकाम बुधम भनेको प्रपन्नजनहरूको मुखलाई खुसी गर्ने खालको, चातक भनेको चातक पक्षी हुन्छ, त्यसको मुखलाई खुसी कसले गर्छ त भन्दाखेरि चातक पक्षी दुई भागमा बाँडिएका हुन्छन्, दिनभरि सँगै हुन्छन्, रातभरिपछि एउटा खोला पारी एउटा खोला पारी रहन्छन्, दुईटैको भेटघाट हुँदैन। तिनीहरू एकअर्कालाई प्रेमी भएका हुनाले एकअर्काको भेटघाट गर्नका निम्ति एउटा खोलाको वल्लो छेउबाट रोइरहन्छ, एउटा पल्ला छेउबाट रोइरहन्छ, उनीहरूलाई श्राप छ, भेट हुँदैन। अनि बिहान जब उज्यालो हुन्छ, सूर्योदय हुन्छ नि, त्यो सूर्य उदय भएपछि सूर्य उदयसँगै उनीहरूको भेट हुन्छ। अनि भेट भएपछि उनीहरूको मनमा कति खुसियाली हुन्छ त्यो भेटघाट हुँदाखेरि, ती बिछोडमा परेकाहरूको खुसी। त्यस्तै गरी हामीलाई पनि यो स्तुति गर्ने वैष्णवजनहरूलाई पनि भगवान्सँग बिछोड भएर संसारमा आएका छन् नि, जसरी तिनीहरूको भगवान्सँग भेट गराउने छ यो स्तुतिले। यस्तो प्रकारको यो स्तुति याद गरे उनीहरूले, यसलाई पाठ गरे, चिन्तन गरे निरन्तर भने त्यसरी उनीहरूलाई त्यति नै खुसी दिनेछ, त्यस्तो प्रकारको खुसी दिनेछ। बिछोड वियोगमा आफ्नो प्रिय परमात्मादेखि वियोग भएका चेतनहरूलाई पनि यो स्तुतिको चिन्तन गरेर यस रूपमा रहने हो भने भगवान्सँग मेलन भएर ती दुईजनाको मेलमिलापमा जसरी उनीहरू खुसी भए त्यति नै खुसी यिनीहरूलाई पनि प्राप्त हुनेछ। नवमी सौम्य वर योगी पुङ्गव, यस्ता प्रकारको स्तुति गर्नेवाला सौम्य योगी वरलाई नमस्कार गर्दछु भन्नुभयो। सबभन्दा पहिला के भन्नु भने श्रीमाधवाङ्घ्रि जलज द्वय नित्य सेवा प्रेमा विलासय पराङ्कुशपाद भक्तम कामादि दोषहरमात्म पदाशतानाम रामानुजम यतिपतिम प्रणमामि मूर्धना। यतिपति भनेका सन्यासीहरूका पनि स्वामी, सन्यासीहरूका पनि मालिक रामानुज नाम गरेका जो हाम्रा परम आचार्य हुनुहुन्छ उहाँलाई म शिर झुकाएर नै प्रणाम गर्दछु। किन गर्छु प्रणाम? प्रणाम गर्नुको आवश्यकता के हो त भन्दाखेरि मनमा कामादि दोषहरू छन्, विभिन्न प्रकारका मनमा कामनाहरू छन्, इच्छाहरू छन्, चाहनाहरू छन्। यिनै चाहनाहरूका कारणले गर्दाखेरि मैले यो संसारमा डुब्नु परेको छ, बारम्बार जन्म मृत्युमा पर्नु परेको छ। यी कामलाई हटाउँ भन्दाखेरि हट्दै हट्दैनन्, आएका आए गर्छन्। एउटा काम सकियो अर्को काम आउँछ, अर्को काम सकियो अर्को काम आउँछ। काम भनेको इच्छा, एउटा इच्छा पुरा गर्यो यो भए त मलाई भइहाल्थ्यो भन्यो, त्यो इच्छा पुरा गर्यो फेरि अर्को इच्छा जाग्दछ, फेरि अर्को उम्रिन्छ, त्यसलाई पुरा गर्यो फेरि अर्को उम्रिन्छ। यी इच्छाहरू उम्रेका उम्रे छन्, तिनलाई पुरा गरेको गरेको छु, ती उम्रेका उम्रे छन्, ती पुरा गरेको गरेको छु, कहिले सकिँदैनन्, कहिले त्यो पुरा गरेर पनि हुँदैन। त्यो दोषले गर्दाखेरि, त्यही कामना उम्रेको उम्रे गरेको दोषले गर्दाखेरि मैले यो संसार छुट्न नपाउने भयो। संसार छुट्ने भने इच्छा भएपछि त यहीँको इच्छा पुरा भएको छैन, उसको यहीँको चाहना छ, यहीँ अभिलाषा छ, अब यहाँको सकियो भयो, यहाँको काम सकियो भयो, अनि काम सकेर अनि जाने हो अर्को ठाउँमा, त कामै सकिएको छैन यसको त, अनि कामै छ भन्छ, अझ कामै छ भन्छ, अझ इच्छा छ भन्छ, अझ कति चाहना छ भन्छ, अनि यहीँको जब उसको काम सकिएको छैन भने अर्को ठाउँ जान पाइएन। त्यो दोषले गर्दा म यहाँ फसेको फसिरहेको हुनाले हे प्रभु मैले यी इच्छाहरू मार्न सकिनँ, इच्छा मार्न सकिनँ, त्यो इच्छालाई मार्दिनका निमित्त यो दोष भएर यो दोषलाई हजुरले चाहिँ निवारण गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो भन्नु। त्यसरी हजुरले सहयोग गरिदिनु पर्यो, आशीर्वाद दिनु पर्यो र त्यो आशीर्वादद्वारा मलाई चाहिँ त्यो काम कता होस् त भन्दाखेरि प्रेम त होस्, तर कता भने यो जो डुबाउने खालतिर प्रेम छ त्यो नभएर हजुरका चरणतिर मेरो प्रेम जागोस् क्या, धेरैभन्दा धेरै प्रेम अधिकभन्दा अधिक कामना त्यतैको मात्रै जागोस्, त्यस्तो जाग्ने आशीर्वाद हजुरले प्रदान गर्नु पर्यो। जो माधवाङ्ग्री जलज द्वयन, जसले हजुरले त किनकि माधव भगवानका चरण कमलको निरन्तर सेवा गरेर त्यो शक्ति सामर्थ्य हजुरमा छ, त्यसो भएको हुनाले हजुरले दिन सक्नुहुन्छ। श्रीरङ्गराज चरणम भुजराजहंसम श्रीमत् पराङ्कुश पदम भुजभृङ्गराजम श्री भट्टनाथ परकाल मुखाब्ज मित्रम श्रीवत्सचिह्न शरणम यतिराज मेढे। यतिराज स्वामी कस्तो हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ भन्दा श्री रङ्गराज भगवानका चरण कमलको राजहंस हुनुहुन्छ। राजकमलमा बसेर राजहंसहरू जो हुन्छन् तिनीहरू कस्ता हुन्छन् भने क्षीर नीर विवेकी हुन्छन्। जो असली वैष्णव हुन्छन्, जसले बुझेर भगवानको शरणागति गरेका हुन्छन्, जीवनको सबै असारतालाई जानेर जो भगवानको शरणमा गएका हुन्छन्, त्यस्ता बुझ्ने समझदार वैष्णवहरूले के गर्छन् त भन्दा क्षीर नीर विवेकी हुन्छन् क्या। दुध के हो, पानी कति हो यसमा भनेर पानीमा दुध मिसाएर दियो भने पनि ती हाँसहरूले, राजहंसहरूले त्यो छुट्याएर खान सक्छन्, अलग अलग गर्न सक्छन्। यति चाहिँ दोष हो, यति चाहिँ गुण हो, यो चाहिँ दुध हो, यो चाहिँ पानीको भाग हो भनेर त्यो छुट्याएर तिनले खान सक्छन्। त्यसै प्रकारले ज्ञानी वैष्णवहरूले पनि मैले छोड्नुपर्ने चिज के हो र मैले समाउनु पर्ने को हो भन्ने कुरालाई बुझ्छन् र साहस गर्छन्। अनि त्यसो गर्ने भएको हुनाले राजहंस भगवान श्रीहरिका रङ्गनाथ भगवानका चरण कमल नै मेरा लागि ग्राह्य हुन्, मैले पक्र्नुपर्ने ती चरण हुन् भनेर यो बुझेर त्यो चरणलाई नछोड्न सक्ने राजहंसले जसरी छोड्दैन, कमलमा बसिरहन्छ, त्यसै प्रकारले श्रीमद् पराङ्कुश पदम भुजभृङ्गराजम एउटा भुमरो हुन्छ, त्यो भुमरोले फुलको बाहिरी भागहरूलाई बनावटलाई कति पनि केही नबिगारिकन फुलमा रहेको सुन्दर रसलाई मात्र पान गरेर कति आनन्दसँगले उसले आफ्नो आनन्द लिएको हुन्छ जसरी, त्यसै प्रकारले यही संसारमा रहेर पनि संसार फुल, एउटा फुललाई संसार मान्नुहोस्, त्यो संसारमा नै रस छ, तर त्यो कुन रस लिने भन्ने कुरा जान बाहिर फुलको चमत्कार वासना इत्यादिहरूमा नडुलेर फुलको रससँग मात्रै मतलब राखेर त्यस प्रकारले फुललाई नबिगारिकन जसरी ऊ भुमरोले त्यो आफ्नो अभिष्ट सिद्धि गर्दछ, त्यसै गरी बुझ्ने व्यक्तिले के गर्छ त भन्दाखेरि यही संसारमा रहेर यिनै इन्द्रियादिहरूद्वारा संसारका विषयहरू, संसारका वस्तुहरूलाई नभोगिकन आफ्नो जीवनको आत्माको विषय परमात्माका चरण कमलमा अनुराग राखेर, प्रेम राखेर उनीहरू आफ्नो यही संसारलाई कति पनि केही नबिगारी नसपारी जस्ता तस्तै त्यसलाई देखाएर पनि आफ्नो ठाउँमा उनीहरू पुग्न सक्छन्। भट्टनाथ स्वामीजी परकाल आदिहरूका मुखलाई खुलाउनेवाला सूर्य जस्तो, जस्तो सूर्य उदयपछि मात्रै कमल फुल्छ, सूर्य अस्ताउने बित्तिकै कमल बन्द भइहाल्छ, त्यसै गरी कमललाई फुलाइदिने माने यस्ता भक्तहरूको मुखलाई चाहिँ यसरी फुकाइदिने, खुलाइदिने, खुसी गराइदिने, जो संसारमा फसेकाहरूलाई पनि उनको कृपाले फुकाइदिने। श्रीवत्स चिन्ह भनेको वक्षस्थलमा निरन्तर माता लक्ष्मीजीलाई विराजमान गराउनेवाला यतिराज स्वामीजी हजुर भगवानका शरण भएका हजुर चाहिँ यस्ता यतिराज हुनुहुन्छ, यस्ता स्वामी हुनुहुन्छ। हजुरलाई म के भन्छु त भन्दा वाचा यतीन्द्र मनसा वपुषा च स्मत् पादार बिन्द युगलम भजताम कुरुणाम कुराधिनाथ कुरुकेश मुखाद्य पुंसाम पादानुचिन्तन पर सततम भवेयम। मेरो प्रार्थना, मेरो निवेदन हजुरका चरणमा के हो भने वाणीले भन्नुभयो उहाँले, वाचा भनेको म वाणीले पनि हे यतीन्द्र, हे रामानुज स्वामीजी, मनले, वाणीले र वपुषा भनेको शरीरले पनि, मनले पनि, वाणीले पनि र शरीरले पनि हजुरका चरणार कमल, दुईटा चरणारविन्द जो छन्, दुईटा चरण कमलहरू ती भज्नेवाला गुरुणाम कुराधिनाथ आदि गुरुहरूको, कुरेश मुख्य आदिहरू जो पुरुषहरू छन् हो, त्यस्ताहरूको पादानुचिन्तन परासत भयो भने त्यस्ता हजुरका चरणलाई प्राप्त गर्ने त मेरो तागतै छैन, त्यहाँसम्म पुग्ने त मेरो औकातै छैन, योग्यता नै छैन, तर पनि हजुरका चरण कमलको सन्निधिमा रहेर आफूलाई सनाथ बनाएका, आफूलाई सार्थक गरेका यस्ता जो आचार्यहरू हुनुहुन्छ उहाँहरूसँग मात्रै भक्तहरू जो हुनुहुन्छ, भागवतहरू, उनी भागवतहरूको सङ्गतमा रहेर उनीहरूका चरणको भक्ति गर्न पाए पनि मलाई त कति पुगिहाल्थ्यो। हजुरका चरणसम्म पुग्ने योग्यता नभए पनि, हजुरको सेवामा पुग्ने सामर्थ्य नभए पनि हजुरका चरणको सेवा गरेर आफूलाई सार्थक बनाएका त्यस्ता भक्तहरूको चरणलाई प्राप्त गरे पनि हुन्थ्यो, त्यतिसम्म पाए पनि मेरो कल्याण हुन्थ्यो भन्न खोज्नु। त्यसो हुनाले नित्यम यतीन्द्र तव दिव्य वपु स्मृतौ मे, मेरो स्मृतिमा, मेरो यादमा कसो मेरो मनलाई यस्तो बनाइदिनुहोस् हजुरले कि अहिले जो मेरो स्मृतिमा यो संसारका रमाइला रमझमका चिजहरू मात्र यो आइदिए हुन्थ्यो, त्यो आइदिए हुन्थ्यो, यो पाए हुन्थ्यो, त्यो पाए हुन्थ्यो भन्ने जो घुमिरहेको छ, यसलाई हटाएर हजुरका चरणको दिव्य शरीरको दिव्य श्री विग्रहको हजुरको स्वरूप मेरो मनमा घुमिरहेको छ, जहिले पनि त्यही मात्रै, अरू कुनै यादै नहोस्। जतिखेर आँखा चिम्म गरे, केही गरे, खाँदा हिँड्दा डुल्दा उठ्दा बस्दा सधैँ हजुरको त्यो दिव्य स्वरूपको मात्रै मलाई चिन्तन भइरहेको छ है, त्यस्तो मन बनाइदिनुहोस्। सक्तम मनो भवतु वाक गुण के मेरो मन त्यस्तो बनाइदिनुहोस् कि मनले निरन्तर चिन्तन हजुरका दिव्य स्वरूपको गरोस्। आहा हाम्रो रामानुज स्वामीजी, आहा कति सुन्दर हुनुहुन्छ स्वामीजी भनेर त्यो स्वरूप मात्रै याद आओस् क्या, मनमा अरू केही आउँदै नआओस्, अरू त्यस्तो मन बनाइदिनुहोस्।
अनि अर्को कुरा के गर्नुहोस् त भन्दाखेरि वाणी मेरो कस्तो बनाइदिनुहोस् त भन्दाखेरि यसका उसका उसका दोष खोजेर के के फतर फतर बोल्ने, भ्यागुताको जस्तो टट्टर गर्ने, अर्थन पर्थको बोल्ने यस्तो बानी मेरो जो छ यो बानी हटाइदिएर यो मेरो बाणीले सधैँ भजयति राजम भजयति राजम भजयति राजम मूढमते भन्ने बनाइदिनुहोस्। हे यतिराज स्वामीजी, हे रामानुज स्वामीजी भन्ने मात्रै यस्तो प्रकारको मलाई रामानुज चतुरक्षरी बोल्नेवाला बाणी बनाइदिनुहोस्। योभन्दा अर्को बोल्दै नबोलोस्, मेरो बोलीले बोल्यो भने रामानुज स्वामीजी मात्रै बोलोस्, अरू यो बाणी बोल्दै नबोलोस्, त्यस्तो बनाइदिनु। मैले सकिनँ जित्न यिनीहरूलाई। वृत्तिम च दास्य करणे तु करद्वयस्य, यी मेरा दुईटा हात बेमान छन्, यिनले के के खोज्छन् के के गर्छन्, दुनियाँदारी उटपटा नगर्ने नगर्ने गर्छन्, तर यी हातले हजुरको कैङ्कर्य गरून् क्या, त्यही गर्नुमा यिनी लागुन्, अन्त यिनको यी जाँदै नजाउन्, अरूतिर यिनलाई मनै नलागुन्, यिनी हात जाँदै नजाउन्। वृत्त्यन्तरेस्तु विमुख कर्णत्रयम छ, तीन करणहरू हुन्छन्, मन वचन कर्म, तीन करणहरू हुन्छन्। यी तिनै करणहरू हजुरको वृत्तिभन्दा बाहेक अन्यत्र नलागुन्, यस्तो बनाइदिनु न, कति आनन्द हुन्थ्यो मलाई। त्यसपछि त संसार छुटिहाल्थ्यो नि मेरो। संसार नछुट्नुको कारण के हो त भन्दा यी तीन करणहरूले संसार खोजिरहेका छन्। यी तीन करण, मनले संसार खोजिरहेको छ, वाणीले संसारकै कुरा गरिरहेको छ र कर्म पनि संसारकै गरेर बिताइरहेको छु मैले। यी तिनै कुरा, काम पनि संसारकै लागि गरेको छु, बोली पनि संसारकै लागि बोलिरहेको छु, संसारकै बारेमा बोलिरहेको छु र मन पनि तिनैको चिन्तन गर्छ, यसो भएन त्यसो भएन उसो भए हुन्थ्यो त्यसो भए हुन्थ्यो भनिरहन्छ। यी तीनवटा चिजले यही संसारका चिजहरू मात्रै खोजेर मलाई डुबाएका हुन्। हजुरले यी तिनै करणहरूलाई आफूतिर फर्काइदिनु न, कृपा गरेर मलाई आफूतिर फर्काइदिएपछि त यी सबै तीन करणहरू हजुरका हुन्छन्। हजुरका भएपछि त मेरो कनेक्सन हजुरसँग भयो भने त मैले जितिहाल्छु फेरि संसारलाई, मलाई संसार जित्न कोही अप्ठ्यारो हुँदैन। र अर्को के त भन्दा अष्टाक्षराख्य मनोराज पदत्रयार्थम निष्ठां ममात्र वितराद्य यतीन्द्रनाथ शिष्टाग्रगण्य जनसेव्य भवत पदाब्जे हृष्टास्तु नित्य मनोभूय ममास्तु बुद्धि। मेरो बुद्धि कस्तो बनाइदिनुहोस् त भन्दा अष्टाक्षर मन्त्र जो छ त्यो अष्टाक्षर मन्त्रमा तृतीय पद छ जो एउटा ओम एउटा पद छ, नमः अर्को पद छ, अनि नारायणाय भन्ने अर्को पद छ हैन। त्यसो तीन पद छन् त्यसमा, ओम छ, नमः छ, नारायणाय छ, नारायण छ। हो त्यो तेस्रो पद जो छ भनेको क्या, त्यस्तो प्रकारको अष्टाक्षर मन्त्रमा जो मूल मन्त्र छ त्यो मूल मन्त्रमा भएको तेस्रो पद जो हो भने नारायणाय भन्ने जो पदत्रयको अर्थ छ त्यो अर्थमा मेरो निष्ठा। त्यसको अर्थ के हो त भन्दा नारायणाय भन्नुको मतलब के हो त भन्दाखेरि म मेरा लागि होइन, म अरू कसैका लागि पनि होइन, म नारायणका लागि बनेको हुँ, मैले नारायणका काम आउनुपर्छ भनेको हो। त्यो तेस्रो पदत्रयले नारायणायले के भनेको हो त भन्दा त्यो पदत्रय अर्थ, तेस्रो पदको अर्थले के भनेको हो त भन्दाखेरि म मेरा लागि होइन नारायणका लागि हुँ यो भनेको हो। तर त्यसमा मेरो निष्ठा भएन, म त अरूका लागि हुँ जस्तो गरेर बसिरहेको छु नि त। फेरि म त छोराका लागि हुँ, म त श्रीमानका लागि हुँ, म त संसारका लागि हुँ, म त दुनियाँका लागि हुँ भन्ने जस्तो पो भइरहेको छ त। म त उनका काम आइरहेको छु, उनकै काम गरिरहेको छु, उनैमा लुटीपुटी गरिरहेको छु, म हजुर भगवान्का लागि हुँ भन्ने कुरा त मेरो मनमा बुद्धि आएकै छैन मेरो त्यस्तो भन्यो होइन। नारायण त्यो पद, तेस्रो पदको अर्थ नारायणका लागि हुँ भन्ने अर्थ मेरो मनमा अझै बसेको छ, त्यसमा निष्ठा छैन। म भगवान्का लागि हुँ भन्ने मानेकै छैन मैले, म मेरा लागि र अरू कसैका लागि होइन है भन्ने कुरा त्यो बुद्धि आएकै छैन मेरो अझै। म त भगवान्का लागि बनेको भनेपछि म त भगवान्का काम आउनु पर्यो नि त, अरूका काम आइरहेको छु, म त भगवान्का त काम आइरहेको छैन। जसका लागि बनेको हुँ, जसका लागि बनेको, जसले बनाएको हो उसका काम आएन, त्यसमा निष्ठा भएन मेरो, त्यसमा श्रद्धा भइरहेको छैन, त्यसमा मेरो विश्वासै जागिरहेको छैन। त्यसो होइन कि त्यहाँ जानु त गलत हो कि जस्तो पो लागिरहेको छ, झन् अझ उल्टो पो भइरहेको छ, त्यतातिर गए त बिग्रिने हो कि जस्तो पो हुन्छ झन्, बुद्धिले त्यस्तो भन्छ क्या। नारायणका काम आउनुपर्ने, नारायणका लागि आउनुपर्ने बुद्धि हुनुपर्ने, म उनीहरूका लागि हुँ, उनीहरूका लागि जानुपर्छ, उनीहरूकै लागि बनेको हुँ, म अरूका लागि बन्नु हुँदैन, बरु अरूतिर मैले हच्किनु पर्ने, अरूतिर जानका लागि म के गर्दैछु, म कहाँ बिग्रिएँ, म गलत ठाउँमा लागिरहेको छु, म त यिनका लागि त होइन, यो संसारका लागि त होइन भन्नुपर्ने मेरा बुद्धिले। तर त्यसो भन्दै छैन कि झन् त्यतातिर नारायणतिर लाग्यो भने बिग्रिने हो कि, त्यता गएर सकिने हो कि, झन् खतम हुने हो कि जस्तो पो लाग्छ। उल्टो बुद्धि किन भयो मेरो? यो बुद्धिलाई पनि बदल्न सकिनँ मैले भन्नुभयो भने आचार्यसँग निवेदन गरेको सक्दै छैन, आशीर्वाद चाहियो भनेको यो हजुरको आशीर्वाद भयो भने मेरो सही बुद्धि आउँछ र म सही ठाउँमा लाग्छु, जेका लागि म बनेको हुँ त्यो चिज मैले प्राप्त गर्न सक्छु है, यो सामर्थ्य चाहियो मलाई भनेको। त्यसो हुनाले हो यो भइरहेको छैन भित्र यो सामर्थ्य दिनु न मलाई, यो आशीर्वाद दिनु कि म यो दुनियाँदारीका लागि होइन भगवान्का लागि हो भन्ने मेरो बुद्धि भइदिए त म जितिहालेँ नि फेरि त, कति राम्रो हुन्थ्यो। शिष्टाग्र गण्य जन सेव्य भवत पदाब्जे, शिष्टका जनहरूमा अग्रगणी जो जनहरू छन् त्यस्ता अग्रणी जनहरूले पनि सेवा गरेका, शिष्ट जनहरू भनेका राम्रा राम्रा उत्तम उत्तम भनिएका ज्ञानी ज्ञानी महापुरुषहरूद्वारा सेवा गरिएका हजुरका दिव्य चरण कमल जो छन् नि, हो ती चरण कमलहरूमा हृष्टास्तु नित्य अनुभूय, त्यही तिनै चरण कमलको नित्य अनुभव गर्ने, आनन्द लिने, आहा मेरो आराध्य, मेरो कति जन्मको पुण्य प्रतापले मेरा स्वामीजीको, मेरो आचार्यको, मेरो रामानुज स्वामीजीको कृपाले मैले आज यो संसारबाट हटेर मैले भगवान्तिर जाने यो सौभाग्य पाएको छु, म धन्य छु भन्ने किसिमको त्यस्तो किसिमको अनुभूति मेरा मनमा होस् न, त्यस्तो प्रकारको अनुभूति गर्ने, त्यस्तो प्रेम प्रस्तुत गर्ने मेरो बुद्धि बनाइदिनु न हजुर। हजुरले कृपा गरेपछि हुने हो, नभए मेरो बुद्धि बन्ने होइन यस्तो। मेरो त उल्टो छ बुद्धि, जे पनि नकारात्मक सोच छन्, उल्टो सोचेको छु, कता जानुपर्ने चाहिँ गएको छैन, कता जानुपर्ने त्यहाँ नजानुपर्ने त्यहाँ चाहिँ लटपटिरहेको छु, त्यहीँ अल्मलिरहेको छु। यस्तो बुद्धि मेरो बनाइदिनुहोस् हजुरले भन्नुभयो, यस्तो बुद्धि बनाइदिनुहोस्। अनि त्यस्तो बुद्धि बनाइदिनलाई तैँले आफै त बिगारे होला नि त बुद्धि, खानेपिने उल्टापाल्टा खान्छस् होला, पहिला त्यही रुचि गर्छस् होला, त्यही मनपर्छ होला तँलाई, अनि त्यतै त्यतै लागिस्, तैँले बिगारे बुद्धि हो, मैले बिगारिदिए भए पो तेरो बुद्धि मैले बनाइदिनु, तैँले आफै बिगारे त होइन, त्यतातिर नजानुपर्ने त पहिल्यैदेखि थाहा हुनुपर्ने हो नि त, तैँले त्यतै रुचि गरिस्, त्यसैलाई मन पराइस्, त्यतैतिर अनि गइस् फसिस्, अब बुद्धि मैला बनाइदियो भन्छस् भन्दाखेरि त्यसो होइन। अल्पा केही शक्ति छ तँसँग भन्दाखेरि के त्यो बुद्धि बनाउनका लागि त केही चिज कसैसँग माग्नका लागि, केही चिज कसैबाट पाउनका लागि त त्यसको मूल्य चुकाउनुपर्छ नि त। अनि त्यो तेरो बुद्धि त्यति राम्रो बनाइदिनका लागि मैले बनाइदिनु पर्छ भने त्यसको मूल्य चुकाउने तँसँग केही छ? त्यस्तो चिज छ तँसँग? कुन मूल्य तिर्ने होस् त त्यति राम्रो तेरो बुद्धि बनाइदिएको बदलामा, अनि त्यस्तो बुद्धि परिवर्तन गरेको बदलामा तैँले मलाई के दिने होस् त? त्यसको मूल्य चुकाउने सामर्थ्य छ तेरो? छ कि तँसँग भन्दाखेरि उसले के भन्छ त जीवात्माले भनेको स्वामीजीले भन्नुहुन्छ, बरोबर स्वामीजीले, अल्पापि मेन भवदीय पदाब्ज भक्ति, या त हजुरको त्यसको मूल्य चुकाउनका लागि, त्यस्तो बुद्धि बनाइदिनका लागि त हुनुपर्ने चिज के के हुन् त्यो मसँग केही छैन भन्नुहुन्छ। केही छैन, केही छैन र त नसक्ने भएर हारेर त हजुर कहाँ आएको हुँ भन्न लागेर त्यसरी भन्नका लागि उहाँ भन्नुहुन्छ कि अब भक्ति छ त, त्यसो भए यदि भक्ति छ भने भक्तिका कारणले गर्दाखेरि तेरो त्यस्तो संसारतिर लागेको बुद्धि भगवान्तिर फर्काइदिने आशीर्वाद दिएर तेरो कल्याण म गर्न सक्छु है, त्यसो गर्न सक्छु, त्यो भक्ति छ त तँसँग भन्दा नै। उहाँले भन्नुहुन्छ अल्पापि मेन भवदीय पदाब्ज भक्ति, हजुरका चरण कमलतिर त प्रेम भन्ने छँदै छैन, कति पनि प्रेमै छैन, प्रेम त मेरो अन्तै छ, अन्तै छ, अरू चिजमै छ प्रेम, हजुरतिर त प्रेमै छैन। फेरि कसरी गर्ने त, तेरो बुद्धि कसरी परिवर्तन गर्ने त? मैले कम्तीमा मसँग मेरा चरणतिर तेरो प्रेम भइदिया भए, म तेरो प्रेम भइदिएको भए त्यो प्रेमका कारणले गर्दा त्यही प्रेम रूपी मूल्य लिएर मैले तेरो चाहिँ बुद्धि परिवर्तन गरिदिन्थेँ होला, होइन, आशीर्वाद दिन्थेँ होला, त्यो पनि भक्ति छैन भन्छ। अनि अरू के छ त त्यसो भए? शब्दादि भोग कहाँ छ त फेरि तेरो रुचि चाहिँ? यदि मेरा चरणतिर मतिर तेरो प्रेम छैन भने अनि प्रेम कहाँ छ त? शब्दादि भोग रुचिरा नहोमेद त्यहाँ, शब्दादि जो इन्द्रियका विषयहरू छन् नि हो त्यतैतिर रुचि छ धेरै र रात दिन मेरो बुद्धि मेधा त्यतै लागिरहेको छ, त्यसैमा जलिरहेको छु, भुटिरहेको छ। आँखाले के राम्रो मान्छ त्यतै दौडेको छु, गोडा कता जान खोज्छन् त्यतै दौडेका छन्, हातले के गर्न खोज्छन् त्यही गरेका छन्, मन कता खोज्छ त्यही गरेका छन्, जिब्रोले के खोज्छ, कानले के खोज्छ, नाकले के खोज्छ, यी इन्द्रियादिहरूले जे जे खोजेका छन् तिनै विषयहरूलाई पाउनका लागि अल्मलिएको छु, दौडेको छु, हाफ हाफ गरेको छु, फुर्सद छैन, मरेको छु, बौलाएको छु, तिनले कहिले पूर्ति पनि हुँदैन, कहिले सकिँदैनन् पनि, तर पनि तिनैका प्रति मन छ, त्यहीँ दौडेको छु। तपाईँतिर त प्रेमै छैन, प्रेमै तिनैमा छ। मतपाप मे बहि निदान ममस्य, तर यो त्यसो भए त तेरै कमजोरी भयो नि त, म के कारणले गरौँ त, कसरी गरौँ त भन्दा त्यसमा हजुरलाई मेरो यस्तो बुद्धि किन भयो भनेर हजुरलाई दोष दिएको होइन, यो सब हुनुमा त मेरै पाप कारण हो नि त। म हजुरलाई छोडेर हजुरतिरबाट मन हटाएर हजुरसँग प्रेम गर्न नसकेर यो दुनियाँदारीतिर प्रेम गर्ने किन भयो त भन्दाखेरि त्यसको कारण हजुर होइन, हजुरले बिगारिदिएको भने होइन, मैले हजुरले कहाँ बिगारिदिनुहुन्थ्यो र? बिगारेको त केले हो त? मेरा पापले मलाई बिगारेको, मैले पाप गरेँ, मैले पहिल्यैदेखि बिगारिहालेँ, हजुरलाई छोडेर त्यागेर यो दुनियाँलाई राम्रो मान्दै यहाँ आएर यसैमा लटपटिन थालेपछि मेरो बुद्धि भ्रष्ट त भइगयो नि त्यसै दिन। त्यही बुद्धि भ्रष्ट भएको हुनाले त्यतैतिर लाग्दाखेरि त्यो मेरो पापका कारणले म यसरी डुबिसकेर त अब यसको निदान छैन, म आफू त्यो डुबिसकेको, आफै हिलामा गाडिएको व्यक्ति आफै निक्लिन सक्दैन, निक्लिन पाए हुन्थ्यो, कसैले सहारा दिए हुन्थ्यो भनेर सोचिरहेको छु, अरू सहारा कोही देख्दिनँ, हजुरका चरण एकमात्र सहारा हुन् भन्ने बुझेको छु, जानेको छु। अब त्यतातिर आउनका लागि उपाय छैन, अरू केही पनि छैन भनेपछि त्यो निदान खोजेको हो नि त मैले त, उपाय खोजेको हजुरलाई, केही नसक्ने भएर नै डुबेर आफ्नै पापका कारणले आफ्नै गल्तीले गर्दाखेरि डुबेको छु र त्यस कारणले खोजेको हो। तद्बार यारे यतिराज दयेको सिन्धो, हजुरले आफ्नो दया खर्च गरेर मसँग भएको सम्पत्ति लिएर त्यसका बदलामा दया अथवा भक्ति, ज्ञान, वैराग्य इत्यादि केही भएर अनि योसँग त्यो थियो र त्यसका बदलामा मैले यसलाई यो संसारको आपत्तिबाट छुटाएँ, यसको बुद्धि यस्तो शुद्ध बनाइदिएँ भन्ने पाउला भन्न पाउला र अनि गरौँला भन्नुहुन्छ भने त्यो छैन। हजुर दयालु हुनुहुन्छ नि त, हजुरसँग त दया छैन। म त अब नबुझ्ने भइहालेँ, अज्ञानी भइहालेँ, पहिल्यैदेखि फसिहालेँ, दुनियाँमा गाडिहालेँ, दलदलमा फसिहालेँ, अब निक्लिन खोजिरहेको छु, बुझेँ तर निक्लिन त खोजिरहेको छु, निक्लिने तागत पनि छैन, अब उपाय पनि अर्को केही छैन। त्यसो भएको हुनाले त म हजुर कहाँ आएँ नि त, नभए किन हजुरको चरणमा यसरी प्रार्थना गर्थेँ त, हजुरसँग गुहार किन माग्थेँ त, हजुरसँग सहयोग किन माग्थेँ त? नसक्ने भएर त मागेँ नि त मैले, सक्दिनँ, केही उपाय छैन र यसको निदान त्यसलाई वारण गरिदिनुहोस्, यो आपत्ति मेरो पापलाई वारण गरिदिनुहोस्, आशीर्वाद यस्तो दिनुहोस् कि यसले जे गर्यो जस्तो गर्यो यसका पापहरू लक्ष्यमा हुन् भनेर हजुरले दया खर्च गरेर, आफ्नै दया खर्च गरेर मलाई अपनाइदिनुहोस्। मलाई हजुरले आफ्नो दया गरेर अपनाउनु भएन भने म त मलाई सुख यो सुख हो मेरो र यो सुख मलाई दिनुहोस् भन्न पनि जान्दैन नि त। सुखै पनि चिन्या भए त किन यो दुनियाँलाई सुख मान्थेँ त मैले, यो दुःखको सागरलाई सुख मानेर यहाँ अड्किरहेको छु। सुख चिन्ने भइदिया भएदेखि त त्यहाँ के पो हो सुख, त्यो पनि जान्दैन। त्यसका लागि हजुरले नै दया गरेर मेरो त्यस्तो बुद्धि बनाइदिनुहोस्। अनि के राम्रो काम गरिरहेको छस् त भन्दाखेरि न राम्रो काम छैन अरे, के छ त तँसँग भन्दाखेरि उसले जीवात्मा भने हामीले सोच्नुपर्ने के हो, के छ र हामीसँग, हामीले के नै राम्रो गरेका छौँ र दुनियाँमा। वृत्त्या पशु नरबपु त्वहमी दृशोपि श्रुत्यादि सिद्ध निखिलात्म गुणाश्रयोयम इत्यादरेण कृतिनोपि मिथा प्रवक्तुम अद्यापि वञ्चन परोत्र यतीन्द्र वर्ते। वृत्ति भनेको काम, मेरा काम हेर्ने हो भने यतिराज स्वामीजी, मेरा काम हेर्ने हो भने रामानुज स्वामीजी, मेरा काम चाहिँ ठ्याक्कै पशुका र मेरा काममा फरक छैन। पशु पनि खान्छ, म पनि खान्छु, पशु सुत्छ, म पनि सुत्छु, पशुका छोराछोरी हुन्छन्, मेरा पनि छोराछोरी हुन्छन्, पशुले छोराछोरीसँग माया गर्छ, म पनि छोराछोरीसँग माया गर्छु, ऊ पनि मर्न डराउँछ, म पनि मर्न डराउँछु, उसलाई भोक लाग्छ, ऊ पनि खानका लागि तुल बुलाउँछ, म पनि त्यही गरिरहेको छु। काम हेर्ने भने त्यति हो, बस बिहान उठ्यो, खायो पियो, तिनै चक्करमा लाग्यो, सुत्यो, फेरि उठ्यो, दिनभरिका उनै चरिया, त्यही चक्करमा जो पशुले गर्छ त्यही मैले पनि गरिरहेको छु। रूपको मात्रै म मान्छे भएको हुँ। काम हेरेर यदि गर्ने हो भने राम्रो काम मान्छे भएर गर्ने काम के गरेको भए पो मान्छेले गर्ने काम गर्यो नि त भनेर दया गर्न लायकको हुन्थेँ म। मान्छेले गर्ने काम त गरेकै छैन, जानेकै छैन भने चाहिँ वृत्ति हेर्ने हो भने म पशु जस्तै छु। तर रूप कस्तो छ त भन्दा नरबपु, शरीर मात्रै मान्छेको पाएको, कसरी पाएको खोइ थाहा छैन त्यो पनि, नरबपु मान्छेको शरीर मात्रै पाएको। काम हेर्ने हो, सोच हेर्ने हो, बुद्धि हेर्ने हो भने ठ्याक्कै पशुको जस्तो, पशुको र ममा केही फरक छैन, त्यस्तो छु म। तर त्यस्तो नराम्रो निच छु र पनि सोच दिमाग मेरो सोचाइ कस्तो छ भने अहङ्कार घमण्ड कति छ ममा भने, घमण्ड कति छ भने श्रुत्यादि सिद्ध निखिलात्म गुणाश्रय, वेद शास्त्र पुराण इतिहासमा मानवमा हुनुपर्ने र असल व्यक्तिमा भक्तमा हुनुपर्ने गुणहरू जो हुन् ती जम्मै गुण ममा मात्रै छन्, अरू त सब बेकामै हुन् भनेर सोच्छु, त्यति घमण्ड छ। काम हेर्ने हो भने ठ्याक्कै पशुको र मेरो काममा कोही फरक छैन, त्यस्तो छु, रूप मात्रै शरीरको पाएको छु। घमण्ड यति छ कि त्यस्तो निच भएर पनि म यस्तो निच छु र पनि घमण्ड यति छ कि दुनियाँमा सबैभन्दा असली मान्छेमा असली भक्तमा हुनुपर्ने गुण यी हुन् भनेर वेद शास्त्रमा जुन गुणहरू वर्णन गरेको छ ती जम्मै गुण ममा मात्रै छन्, अरूमा त केही पनि छैन भन्ने त्यस्तो अहङ्कार छ म। त्यति ठुलो मान्छु आफूलाई, मान्न चाहिँ त्यति ठुलो मानेको छु मैले। इत्यादरेण कृतिनो मिथा प्रवक्तुम, यसरी यो आदर त्यस्तो आफ्नो खोज्ने भएको हुनाले मिथा परस्परमा कुराकानी गर्दा पनि के गर्छु त भन्दाखेरि ठुलो जान्ने बाटो म जतिको कोही छैन भन्ने सम्झेर अद्यापि वाञ्छन पर्वत र यतीन्द्र वर्ते, यसरी अरूलाई चाहिँ अरूका सामनेमा आफ्नो वृत्तिलाई नहेरिकन आफूलाई नचिनिकन बिना कामको घमण्ड गरेर हिँड्ने मैले के गरेँ भनेर सोचेँ होला, के पाएँ भनेर सोच्दो हुँ मैले, केही त गरेको छैन, आखिर अरूलाई ठग्दैछु भन्दैछु, ठगिन चाहिँ आफै ठगिरहेको छु, आफैलाई आफूले ठगेर बसिरहेको छु म चाहिँ। अरू कसै अरूलाई ठगेर के ठगिन्छ, कसबाट ठगिन्छ र यहाँ सब आफ्नो कर्मले ठगिन्छन् भनेपछि म त यस्ता प्रकारको सोच विचारले गर्दाखेरि आफैलाई आफैले ठगेर बसेको छु, आफैलाई आफैले ठगेर बसेको छु। वाञ्छन पर्वत ठग्छु, 24 घन्टा ठगिरहेको छु, 24 घन्टा ठगिरहेको छु। त्यसै कारण यस्तो ठग प्रवृत्ति भएको हुनाले, नबुझ्ने ठग प्रवृत्ति भएको हुनाले म के भइरहेको छु, दुःखावहो मनिषम तव दुष्ट चेष्टा शब्दादि भोग निरत शरणागताख्य त्वत्पाद भक्त इव शिष्ट जनौघ मध्ये मिथ्याचरामि यतिराज ततोषि मूर्ख, म जस्तो मूर्ख को होला भन्छ। यिनै मेरा ठग्ने बानीले दुःखको सागरमा रात दिन डुब्दै गइरहेको छु, डुब्दै गइरहेको छु, घाँटी घाँटी पुगिसक्यो। अझ पनि दुष्ट चेष्टा भनेका मैले दूषित मानवले गर्न नहुने, मानव जीवन प्राप्त गरेर सोच्न नहुने, गर्न नहुने कर्महरूको चेष्टा भने त्यो गर्ने इच्छा चाहना राख्न छोडेको छैन। अझ पनि त्यो जिब्रो लपलपाउन त्यतातिर लप्किन छोडेको छैन, अझ पनि तिनै चिजमा अझ रुचि छ। मर्न आँटिसके, घाँटीसम्म डुबिसके गर्दा गर्दै, तर पनि अझ पनि लपलपाउने बानी अझ पनि छँदैछ। दुष्ट चेष्टा, मेरा इन्द्रियका चेष्टा, अझ उनै चिज मनपर्छन् उहीँ हेर्न दौडिहाल्नुपर्छ, उनै सुन्न दौडिहाल्नुपर्छ, उही मिठो मिठो चिज खान कुदिहाल्नुपर्छ, उही राम्रो लगाउन कुदिहाल्नुपर्छ, उही नराम्रो ठाउँतिर जान मन लागिहाल्छ, उनै काम गर्न अझ पनि गर्न, त्यो ठग्न, यति ठग भएर पतित भइसके, डुबिसके, घाँटीसम्म पुगिसकेर पनि अझ पनि दुष्ट चेष्टाहरू छोडेको छैन। शब्दादि भोग निरत शरणागताख्य, शरणागत भए जस्तो गरे क्या, वरपर भएका जस्ता सबैलाई देखेर म पनि शरणागत भइदिउँ नि त ल, त्यसो भए के के हुन्छ जस्तो मानेर शरणागत भइदिए जस्तो चाहिँ भए। तर शरणागत नाम चाहिँ भयो मेरो, वैष्णव भएको भन्ने नाम चाहिँ भयो, तर त्यो जो छोड्नुपर्ने चिज चाहिँ छोडिनँ, जो समाउनु पर्ने समाएन, जस्ता तस्तै छु, खालि के गरे वैष्णव भए चाहिँ भने, तर के समाए के छोडे खोइ थाहा छैन। छोड्ने चिज जम्मै समातेकै छु, अहिले पनि केही छोडेको छैन। समाउने चिज अहिले पनि एउटा समातेको छैन। वैष्णव भए मात्रै भनेको छु, ठुलो भइहाल्यो भनेको छु, उफ्रेको छु, बस बौलाएको छु, त्यस्तो छु। त्यसो हुँदा त्यस्तो भएको त्यो अहङ्कारले गर्दाखेरि हजुरका जो जान्ने बुझ्ने ज्ञानी भक्त वैष्णवहरू जो छन्, ठुला बडा छन्, बुझेका छन्, जसले आफ्नो जीवन भगवानमा समर्पित गरेका छन्, वैष्णवले कसरी रहनुपर्छ त्यो जानेर गरेका छन् नि, हो तिनीहरूका सभामा बिचमा म पनि यसो चट्ट तिलक लगाएर वैष्णव नै हुँ म पनि भनेर जब पुग्छु नि त्यस्ता मान्छेहरूको सभामा, हो त्यतिखेर ती शिष्टजनहरूको मध्येमा म पनि उस्तै त हुने, म के कम छु भन्दै उनीहरूका ठुल्ठुलो अगाडि अगाडिको लाइनमा, जस्तो अब तीर्थ लिँदाखेरि पनि सबभन्दा अगाडि मैले उभिन पाए हुन्थ्यो, अनि प्रसाद लिँदाखेरि पनि त्यही भित्रै मैले गएर खान पाए हुन्थ्यो, म पनि उनीहरूभन्दा के कम, म पनि वैष्णव त हुने भन्ने अहङ्कार अझ पनि छुट्या छैन। यस्तो भए बानी सुधारेको केही पनि छैन, जस्ता तस्तै छु, नाउँको मात्रै वैष्णव भएँ। तर त्यति हुँदा हुँदै पनि शिष्टजनहरूका बिचमा मलाई कस्तो लाग्छ, म पनि के कम छु र, म पनि त्यहीँ जानुपर्छ, त्योभन्दा सबभन्दा अगाडि पहिलो पङ्क्तिमा मलाई हुनुपर्थ्यो भन्ने चाहिँ मेरा मनमा आइरहन्छ र उनीहरूका म पनि ठुलो हुने भन्ने भइरहन्छ। के को ठुलो म, खोइ के का लागि ठुलो भएँ? मिथ्या चरामी यति राजा तत्त्व, यसरी मिथ्या झुटो ठग्ने, त्यो पनि ठग्या कि त वैष्णव भइसकेपछि ती शिष्टजनहरू जस्तै, ती महान जनहरू जस्तै सारा आचरणहरूलाई पालन गरेर ज्ञान गुणले परिपूर्ण भएर सोच्ने, नैत्यानुसन्धान गरेर त्यस्तो भएर उपयुक्त ज्ञानी भइदिया भए र अनि त्यसपछि त उसको मान गरेर सबै आफै अगाडि लाइनमा ल्याइहाल्थे नि। त्यसो बन्न चाहिँ नचाहने, तर आफै हट गरेर म के कम छु र भनेर घमण्डले अगाडि बढ्ने, त्यस्तो भएको हुनाले अब म यस्ता घमण्डीलाई चाहिँ के उपायले चाहिँ यो दलदलबाट कसले निकालिदिने त मलाई अब? त्यसो भएको हुनाले म जस्तो मूर्ख को होला, यति मूर्ख छु म त, त्यसैले म मूर्खमाथि दया गर्नुहोस् भन्नु। त्यो कसले भन्दैछ बुझ्नुहोस्, बरबर मुनि स्वामीजीले यसरी सोच्नुपर्छ है, वैष्णवहरूले यसरी सोच्नुपर्छ, आफूलाई त्यस्तो किसिमको महान सोच्यो भने गयो तल्लै बाटो भनेर त्यसरी भनेको हो, यसरी मूर्ख छु। अर्को, नित्यं त्वहं परिभवामि गुरुं च मन्त्रं तद्देवतामपि न किञ्चिदहो बिभेमि इत्थं शठोप्यशठवत् भवदीय सङ्गे हृष्टस्तरामि इति राज ततोऽसि मूर्ख। अरू कस्तो छु म भन्दाखेरि नित्य नै के गरिरहेको छु भने म परिभवामी ठग्न सिपालु छु। म जतिको ठग्नमा सिपालु कोही छैन होला, यति ठग्न जानेको छु मैले, त्यसमा त मैले पिएचडी गरिसकेको छु, ठग्नमा पिएचडी गरेको, डाक्टर ठग भनेर पनि हुन्छ त्यसलाई, डाक्टर ठग भने पनि हुन्थ्यो मेरो नाम, मेरो अगाडि डाक्टर ठग राखिदिए हुन्थ्यो। किनभने त्यो यति ठगिरहेको छु कि कसलाई ठग्छु त भन्दा गुरुम छ मन्त्रम छ, गुरुलाई पनि ठगिदिन्छु म त। कहिलेकाहीँ के गर्नुभएको थियो, त्यसो गर्नुभएको थियो अरे भनेर भनिदियो गुरुजीले, कहीँ गुरुजी रिसाउने भनेर गुरुजीसँग झुटो बोलिदिन्छु। अरे गुरुजीसँग त झुटो नबोलिदियो कम्तीमा उनले त झुटो बोले भए कम्तीमा सफाइ गर्ने हो नि त उनले त, यो गल्ती भयो भए यसो नगर, त्यसो गर्दा हाम्रो स्वरूप बिग्रिन्छ, हाम्रो भगवान् रिसाउँछन्, हामी त भगवान् पाउनलाई हो नि त शरणागति गरेको त, त्यसो गर्दा हाम्रो स्वरूप विरुद्ध हुन्छ, त्यसो गरिदिनु हुँदैन भनिदिनु हुन्थ्यो होला, हाम्रा गल्तीहरूलाई सपारिदिनु हुन्थ्यो होला, सुधारिदिनु हुन्थ्यो होला, हामीलाई अरू सफाइ गरिदिनु हुन्थ्यो होला। उहाँलाई पनि ठगिदिन्छु म त, त्यस्तो पो छु त, गुरुजीलाई पनि ठग्छु अरे, आफै भन्दा म गुरुलाई पनि ठग्छु, गुरुलाई त ठग्छु ठग्छु, मन्त्रलाई पनि ठग्छु अरे। बिहान जप गर्दाखेरि यता जप गर्नु भनेर बसिया हुन्छ, कसैलाई त्यो कोही मान्छे छैन, कसैलाई देखाउनु परेको छैन, जप गरे जस्तो गरेर बस्छु, अघि पछि जप गर्नु पनि मन लाग्दैन, त्यो मन्त्र जप गर्नु बोल्नै मन लाग्दैन, अरू के के बोल्नु छ, के के सोच्नु छ त्यतै मन लाग्छ। तर जप गरे मन्त्रलाई पनि ठगिरहेको हुन्छ, मन्त्र बोलिरहेको छु भन्छु तर मन्त्र बोल्दैन, अर्को अर्को बोलिरहेको छ, अर्को अर्को बोलिरहेको छ, मन्त्रलाई पनि। र जब गुरुलाई नै ठगे, मन्त्रलाई नै ठगे भने मन्त्रका अधिष्ठात्री देवतालाई म कसरी चिन्छु? मन्त्रमा त देवता छ नि त, मन्त्र जप्दाखेरि त मन्त्रको देवतालाई चिन्नुपर्ने हो। मन्त्र म कसलाई कसको नाम जप्दैछु, म कसको ध्यान गर्दैछु, म कससँग प्रार्थना गर्दैछु, को मेरो आराध्य हो, कसलाई मैले पाउनु पर्ने हो, म के पाउनका लागि गर्दैछु भनेर त्यो मन्त्रमा निष्ठा राखेर मन्त्रमा बसेका देवताको ध्यान हुनुपर्ने हो। मन्त्र जप्दाखेरि यता माला जपिराखेको हुन्छ, उता चाहिँ कहीँ शत्रु याद आएको हुन्छ, कहीँ मित्र याद आएको हुन्छ, कहीँ चाहिँ कसैको बजार याद आएको हुन्छ, कहीँ कहीँ धनु पैसा याद आएको हुन्छ, दुःख याद आएको हुन्छ, त्यो याद आउँछ, मनमा देवता याद आउँदैन। देखाउनका लागि जप गरेको छु, देखाउनका लागि माला घुमाएको छु, दिनभरि पनि माला लिएर हिँड्छु नि, कति कति दिनभरि माला लिएर हिँड्ने, 24 घन्टा माला हातमा घुमिरहेको छ, उहाँ गफ गरिरहेको छ, उहाँ कुरा गरिरहेको छ, उहाँ दोकानमा किनिरहेको छ, उहाँ कसैलाई गाली गरिरहेको छ, के के गरिरहेको छ, अनि त्यो माला ठग्या हो कि होइन? त्यो यसरी ठगिरहेको छु भनेको हो, यसरी ठग्छु मैले, यसरी मन्त्रलाई पनि ठग्छु, मन्त्रमा बस्ने देवतालाई पनि चिनेको छैन, देवताको मूल मन्त्र जप त हुन्छ त तपाईँहरू बिहान माला लिएर त्यो मूल मन्त्र जप्दाखेरि शङ्खचक्र गदा पद्म धारण गरेको, दिव्य वनमाला धारण गर्नुभएको, कति सुन्दर बिजुलीको जस्तो चम्किने पीताम्बर धारण गर्नुभएको, किरीट मुकुट कटक कटी सूत्रादिहरू कति सुन्दर वरपर सबै शेषादिहरू सबै भएका यस्ता सुन्दर माता लक्ष्मीजी विराजमान हुनुभएको सामनेमा त्यो रूप मजाले अगाडिपट्टि आँखा बन्द गर्ने बित्तिकै ध्यानमा आइरहेको छ, त्यो रूप सामने छ। अनि भगवानको त्यो ध्यान चिन्तन गर्दै हो मेरो प्रभु मन्द मुस्कानले हाँस्दै म संसारमा डुबेकोलाई दया गर्नका लागि, मलाई यसरी कृपा गर्नका लागि यसरी म प्रति दया गरेर हाँस्दै हेर्दै हुनुहुन्छ मेरो भगवान भनेर त्यही मात्रै याद आएर जपिन्छ कि जपिँदैन? त्यो जपको अवस्थामा पुगेको छैन भने ठगेको भयो त्यसले, किनकि मन्त्र त जपिरहेको छ तर ध्यान अर्कै अर्कैको आउँदैछ, भगवान मन्त्रमा बस्ने देवता अगाडि आएको छैन। मन्त्र जप्दा मन्त्रमा बस्ने देवता अगाडि आउनु पर्यो, मन्त्र दिने गुरु अगाडि आउनु पर्यो, मन्त्रमा त्यस प्रकारले निष्ठा प्रेम हुनु पर्यो, आउँदैन, निष्ठा छैन, गुरुका प्रति पनि निष्ठा छैन, ठगेकै छु, मन्त्रलाई पनि ठगेको छु, मन्त्रका देवतालाई पनि ठगेको छु मैले त। शब्दादि भोग निरत शरणागता होइन, त्यसो प्रकार तद्देवतामा पनि किञ्चित हो, त्यसबाट मलाई डर पनि लाग्दैन, आखिर म ठग्दैछु त कसलाई ठग्दैछु? त्यति देवताले के भन्ला, ती नारायण त अन्तर्यामी हुन्, ती त सर्वज्ञ हुन्, तिनले त सबै कुरा जानेका छन्, तिनले त मेरा मनका कुरा पनि जान्दछन् भने चाहिँ म ठगेको छु, मेरो मनको कुरा मेरो भगवान्ले जानेन होला म उनलाई पनि ठगेर ठुलो भएँ भनेर सम्झिरहेको छु। कस्तो भएँ म? इत्थम सठोपि असठवत, यस्तो सठ भने महामूर्ख छु। सठ भनेको म जस्तो मूर्ख कोही हुनै सक्दैन। जसले जसलाई ठग्नु नहुने हो तिनै तिनैलाई ठगेर बसेको छ, तिनै तिनैबाट यसरी ठगिएको छ भने त्यो मभन्दा सठ को होला? यस्तो मूर्ख छु र पनि अझ सभामा जाँदाखेरि, साथी समूहहरू जाँदाखेरि कस्तो असठवत, म जतिको ज्ञानी समझदार सज्जन सभ्य कोही पनि छैन भन्ने देखाउँछु पो त, अझ लाजै नमानिकन अझ देखाउँछु, म जति सभ्य, म जति बुझ्ने, म जति जान्ने त कोही छैन भनेर पो देखाउँछु। हेर्नु त मेरो दुर्दशा, म कति दुर्दशामा परेँ भन्नुहुन्छ। हृष्टस्तरामी यतिराज तत्व हरिष्ट, यस प्रकारले यस्तो ठगेर खुसी भइरहेको छु, मग्न भइरहेको छु। मैले सबैलाई धोका दिएको छु, सबैलाई ठगेको छु, मलाई त सबैले राम्रो मान्छन्, म जस्तो भए पनि मैले गरेका बेमानी कसैले पनि चिन्दैनन्, जान्दैनन्, म त गति ठुलो भएर पनि यसै गरी पनि बाँच्न सकिने रहेछ त दुनियाँमा भनेर पो बुझिरहेको छु। उल्टै त यस्तो भयो म त। त्यसो हुनाले भन्यो प्रार्थना किन गरे त? हा हन्त हन्त मनसा क्रिया च वाचा योहं चरामि सततं त्रिविधापचारान् सोहं तवा प्रियकर प्रियकृत वदेव कालं नयामि यतिराज ततोषि मूर्ख। हा, यस्तै हालत रहने हो भने हन्त मरे, मलाई बचाउने को छ अब? यही हालत हो र मैले आफ्नो हालत नसुधार्ने हो, आफ्नो आनीबानी नसुधार्ने भने त मरे मरे फेरि मरे, मलाई अब बचाउने को छ? हा हन्त हन्त, बडा दुःखको कुरा। मनसा क्रिया वाचा, मनले वचनले कर्मले पनि जो म यस्तो प्रकारको सततम त्रिविधापचार, निरन्तर तीन पाप गरेका गरेको छु। तीन पाप भन्नाले भगवत अपचार, भागवत अपचार, असह्य अपचार। यो त अपचार हो नि त। आचार्यको अपमान गर्नु, भगवानको अपमान गर्नु, मन्त्रको अपमान गर्नु होइन, त्यसको देवतालाई चिन्दै नचिन्नु, त्यसमा भावना नजाग्नु, संसारमा प्रेम गर्नु र पनि ठुलो हुँ भन्नु, आफूले म जतिको जान्ने बाटो कोही छैन भनेर सम्झिनु, स्वरूपै थाहा छैन, त्यस्तो गरिरहने हो र यो बानी मैले नसुधार्ने हो भने त मरे म त, मलाई बचाउने को छ, डुबे। निरन्तर तीन अपचार गरेको छु। जो काम गर्नु हुँदैन थियो, यो मैले शरणागत गर्नुको कारण के हो भन्दा भगवानलाई खुसी गर्न, भागवतलाई खुसी गर्न र आचार्यलाई खुसी गर्न भनेर शरणागत भइयो, मान्छेको जीवन पाइयो। तिनै तिनजनालाई पनि ठगेर बसेको छु भने अब मलाई बचाउने को रह्यो त? अब कोही उपाय छ? अब केही पनि उपाय छैन। अब त्यस्तो भयो। सोहम तब प्रियकर प्रियकृत भदेव, हजुरको सधैँ अप्रिय गरिरहेको छु, हजुरलाई यो अप्रिय लाग्छ, भगवानलाई अप्रिय लाग्छ। जसले इमान्दारीपूर्वक आफ्ना तीन मन वचन कर्मले भगवानमा समर्पित जो हुन सक्दैन, जसले संसारमा रुचि राख्दछ त्यो व्यक्ति भगवानको अप्रिय हो। यस्तै काम गरेर हजुरको अप्रिय हुने काम चाहिँ गरिरहेको छु, तर देखिनका लागि प्रियकृत बदेव राम्रै गर्दैछु, भगवानलाई प्यारो लाग्ने यही हो काम भने जस्तो, आचार्यलाई खुसी हुने काम यही हो, भागवतलाई खुसी हुने काम यही हो, सबैलाई भन्ने काम यही हो भन्ने सम्झेर त्यही गरिरहेको छु। कालम नयामी यतिराज तत्त्वस्मरका, आफ्नो समय अमूल्य, एक एक क्षण कहाँ पाइन्छ र? एकै क्षण पनि अहिलेको क्षण गयो, यो त चुइने भाँडोमा राखेको पानी जस्तो थोपा थोपा गरेर चुइएर सकिने जीवन छ। आजको दिन गयो गयो हाम्रो लागि सधैँका लागि, त्यो कुनै हालतमा हाम्रो जीवनमा दोबारा फर्केर आउँदैन। यस्तो महँगो समय, यस्तो अत्यन्तै महँगो समयको दुरुपयोग गरेर ऐयासीमा बिताइरहेको छु। मेरो त आजको एक घन्टा त बेकार गयो, म एक घन्टा केही नगरिकन भगवानको सेवा बिना अलग्गै बसेँ, मेरो जीवन बर्बाद भइहाल्यो भनेर आत्तिनु पर्ने मैले त पुरै जिन्दगी जान आँटिसक्यो, मैले अहिलेसम्म आत्तिएको छैन, गजबै गरिरहेको छु भनेर सम्झेको छु। छटपटी मेरो समय गइसक्यो, मेरो समय गइसक्यो, हाय मैले के गरेँ, मैले के गरेँ भन्नुपर्ने हो नि, त्यो भन्न सकिरहेको छैन। त्यस कारणले म मूर्ख हुँ भन्नुभयो। तत्त्वसी मूर्ख, म जस्तो मूर्ख को होला? जसको समय गइरहेको छ, जसको एक एक क्षण सम्पत्ति जो मूल जीवनको एक एक क्षण बर्बाद भएर चुहेर बगेर खेर गइरहेको छ, माटोमा मिलिरहेको छ, उसलाई चिन्तै छैन बा आफू बर्बाद भएको, आफू सकिएको, आफ्नो अमूल्य समय एकै क्षण पनि बर्बादी हुनु हुँदैन थियो, तर यसरी भइरहेको छ भने त्यो सोच्दै नसोचिकन मग्न भएर रहन सक्ने म जस्तो मूर्ख को होला? आफ्नो सारा बर्बादी भइरहँदा पनि हाँसेर बस्न सक्ने, व्यवस्था गरेर बस्न सक्ने त्यो मान्छे मूर्ख होइन त? सारा बर्बाद। लो मानौ तपाईँ हाम्रो अहिले खेत पनि कसैले कब्जा गरिदियो, घर पनि कब्जा गरिदियो, जग्गा जमिन पनि हरायो, सारा चिजहरू सम्पत्ति लुटियो, सब आगो लाग्यो, जल्यो, भस्म भयो, अनि त्यहाँनिर पनि हेरेर खुसी भएर बस्न सक्छ भने त्यो मान्छे मूर्ख होइन? जसरी त्यस्तै प्रकारले हाम्रो मूल सम्पत्ति जो भगवत प्राप्तिको जो जीवनको सम्पत्ति हो त्यो खेर गइरहेको छ, सकिरहेको छ, म चाहिँ चुप लागेर यस्तै हो आनन्द भनेर मग्न भएर ठगेर बसिरहेको छु खुसी। त्योभन्दा मूर्ख को होला त? म जतिको मूर्ख अर्को कोही पनि छैन। के हुन्छ त यतिराज स्वामीजी भनेपछि पापे कृते यदि भवन्ति भयानुताप लज्जा पुनः कर्णमस्य कथम घटेत मोहेन मेन भवतीह भयादलेशः तस्मात् पुनः पुनरघम यतिराज कुर्वे। पाप गर्दाखेरि भन्यो, जसलाई पाप गर्न मन लाग्छ, पाप भनेको के हो? पाप भनेको जान्नुहोस् पहिला। पाप भनेको के हो त भन्दा भगवानदेखि अलग बस्नु मात्रै पाप। भगवानबाट अलग हुने काम जति गरिन्छ त्यो नै पाप। अरू पाप भनेको त्यस्तो हामीले सम्झे जस्ता सानातिना या सामान्य प्रकारका त्रुटि गल्ती तिनलाई पाप त्यति महान पाप घोर पापका रूपमा मानिँदैन। भगवान्ले ती पापलाई पाप मान्नुहुन्न। तपाईँले विचार गर्नुहोला, जस्तो कसैले केही खाइहाल्यो, कसैले केलाई चोरेर पनि फल खायो, फल खानैका लागि बनेको, कसैले दिएन पाएन, उसलाई खान मन लाग्यो खायो, त्यसलाई त्यति पाप भनिएन। त त्यो गर्नु त त्यो पनि हुँदैन, इमान्दारी राख्नुपर्छ, सामान्य शीलहरू पनि हामीले राख्नुपर्छ, तर पनि यी सामान्य कुरा भए। तर पाप भनेको के हो त भन्दाखेरि जसका लागि बनेको हो उसैलाई छोडेर अन्तमग्न हुनु त्यो पाप। भगवानका दृष्टिमा पाप एउटै, अरू त्योभन्दा बाहेककोलाई भगवानले पाप भन्नुहुन्न। किन त भने भगवानका लागि बनेको जीवन भगवानबाट छुटाएर अलग राख्नु मात्रै पाप। भगवानका लागि बने हो नि हामीहरू त। त्यस हुनाले भगवानका लागि बनेको चिज भगवानमा जानु पर्यो, अनि मात्रै त्यसको पापबाट त्यो मुक्त हुन्छ। त्यही पाप हो भएको। हामी डुब्नुको कारण त्यही हो, जन्म मृत्यु हुने कारण पनि त्यति हो, अरू कुनै कारणले हामी जन्म मृत्युमा परेको होइन, त्यस कारणले हो। त्यसो भएको हुनाले अब यो पाप गर्दाखेरि मलाई के छ भन्दा पापे कृते यदि भवन्ति भयानुताप, यो पाप गर्दा मलाई भय छैन, डर छैन, के गरिरहेको छ भने यस्तै त हो नि गर्ने, ठिकै छ त नि भनेको छु, डर छैन, भय छैन, भय अनुताप भनेको पछुतो पनि छैन। म बिग्रिरहेको मेरो अमूल्य क्षण, अमूल्य समय चाहिँ बर्बादी भइरहेकोमा मलाई पछुतो छैन, ठिक छ मैले गजब गरिरहेको छु, ठिक छ मेरो जीवन त बडा सुखी भयो भनेर सम्झेको छु, पछुतो छैन, बर्बादी भइरहेको छ मेरो भन्ने सम्झेकै छैन, पछुतो छैन। जब पछुतै छैन, जब डरै छैन भने जुन मैले गरेको काम म ठिकै छु भन्ने मानिरहेको छु, गलत हो भन्ने नै मानेको छैन, म ठिक ठाउँमा छैन भन्ने मानेकै छैन भने लज्जा कसरी हुन्छ त? लाज हुनुपर्छ नि त्यसलाई, अलिकति लाज छैन, भगवान्तिर नआएर संसारमा रमेर बसिरहेको छ, लाज छैन तँलाई भनेर कसैलाई भने ऊ त्यही मैले त्यही राम्रो मानिरहेको छु त के को लाज मान्ने त्यहाँ? न डर छ त्यहाँ, त्यसो गर्दाखेरि म डुब्ने हो भने कि त डर हुनु पऱ्यो, अब कि त त्यहाँबाट लाज हुनु पऱ्यो। राम्रो गरिरहेको छु भन्ने सम्झेपछि लाज हुन्छ त? राम्रो गरिरहेको छु भन्ने सम्झेपछि लाज हुने कुरै भएन, डर पनि भएन। म यहाँ ठिकै छु, यहाँ यही गर्दा भइहाल्ने हो मेरो भन्ने सम्झेको छु, यो गर्दा म डुब्ने हो भन्ने डर भएको अनि मलाई अनि अलिकति अर्कातिर जानु इच्छा गर्थेँ, प्रयास गर्थेँ, त्यो छँदै छैन। जब भय छैन, अनुताप भनेको पछुतो छैन, आफ्नो अमूल्य समय खेर गएको पछुतो पनि छैन। यो मानव जीवन खेर जाँदैछ, मेरो जीवन यो बेकारमा कामै नआए, भगवान्को कामै नआए बर्बाद भइरहेको छ भन्ने त्यो पछुतो पनि छैन, भय पनि छैन, लज्जा हुने त कुरै भएन झन् भने कर्णवश्य फेरि इन्द्रियहरूले कसरी लाज मान्छन् त? लाजै मान्दैन। यो मोहले गर्दाखेरि, यस्तो प्रकारको यो संसारका प्रतिको मोहले गर्दाखेरि भयादि लेश भनेको भय डर इत्यादि भन्ने लेश पनि कति पनि छैन मलाई। पुनः अघम यतिराज गुरुबे, फेरि फेरि भगवान्लाई बरु छोडिदिएर पर सारेर भए पनि संसारलाई त पहिलो प्राथमिकता दिइहाल्छु। यही कारणले हो, डर नभएको हुनाले, लाज नभएको हुनाले, शरम नभएको हुनाले, अनुताप पछुतो नभएको हुनाले मैले के गर्छु त भन्दाखेरि भगवान् त बरु पछि पनि जाउँला, भोलि पनि गरौँला, भगवान्को सेवा त पहिला यो सम्हालिहाल्नु, पहिला छोराछोरीको भनाइ मानिहाल्नु, पहिला घरको परिवारको भनाइ यो व्यवहार सम्हालिहाल्नु, पहिला आफ्नो के भन्नु भन्दा यतिराज सधैँ हजुरलाई नै पन्छाइरहेको छु, भागवतलाई, आचार्यलाई र भगवान्लाई नै पन्छाइरहेको छु, अरूलाई पन्छाउन सकिरहेको छैन। अरूलाई भएको जाऊ जेसुकै गर, मरे मर, जेसुकै गर, मलाई के सरोकार छैन, मेरो सरोकार भगवान्सँग छ भन्नै सक्दिनँ। त्यो भन्न नसकेको कारण त्यो हो। अन्तर्बहि सकल वस्तु सुसन्तमेश अन्धपुरस्थितमिवाहमवीक्षमाण कन्दर्पवश हृदय सततं भवामि हन्त त्वदग्रगमनस्य यतीन्द्र नारह। यसो हेर्ने हो, विचार गर्ने हो भने त म त यति नालायक रहेछु कि हजुरका सामनेमा एकछिन आँखा उठाएर हजुरको नजरमा नजर मिलाएर हेर्न लायकको पनि रहेनछु, म त त्यति खतरनाक रहेछु भने आफैलाई कामै नलाग्ने यस्तो रहेछु। अन्तबहि बाहिरभित्र सम्पूर्ण वस्तुहरूमा अन्धपुरस्थितमिव भनेको अँध्यारो कोठामा हिँडेको जस्तो, चारैतिर सबै अँध्यारो छ, झ्याल ढोका सबै बन्द गरेर अँध्यारो रातमा अँध्यारो कोठाभित्र बन्द गरेर बत्ती निभाइदिने हो भने त्यो मान्छे कहाँ जान्छ? छामछुम गरेर के कहाँ हात लाग्छ त्यहीँ हात लगाउँछ, जहाँ हात लाग्छ त्यहाँ उसलाई कहाँ के हो कहाँ के हो केही देख्ने भएको, यो छुनु हुन्छ, यो छुनु हुँदैन, यो समाउनु हुन्छ, यो समाउनु हुँदैन, यहाँ खतरा छ, यहाँ पोल छ, यहाँ अथवा राम्रो छ, यहाँ भन्ने बुझ्दैन नि त। जे भेटायो अँध्यारोमा हिँडेको व्यक्ति त्यही हात समाउँछ, अँध्यारो त छ अब उसलाई के छ र? हो त्यस्तै यो संसारको भयङ्कर अँध्यारोमा फसेको म चाहिँ जे हात पऱ्यो त्यही समाइरहेको छु, त्यसले के हुन्छ के हात पऱ्यो त्यो पनि थाहा छैन, हात के पऱ्यो त्यो पनि थाहा छैन। कन्दर्पवश हृदयमा सतत कामदेवले हृदयमा रात दिन बास बनाएको बनाएछ। त्यसो हुनाले यस्तो अज्ञानी, यस्तो नालायक म चाहिँ हजुरका सामनेमा आउन योग्य रहेनछु। तापत्रयी जनित दुःख निपातिनोपि, तीन प्रकारका ताप छन्, आधिदैविक, आधिभौतिक, आध्यात्मिक तापहरूमा फसाइएको छु कर्मका कारणले भने पनि देहस्थितौ मम रुचि स्तोन तन्निवृत्त, यही शरीर पाउनका कारणले मैले यी तीन प्रकारका दुःख भोग्नु परेको हो। यो शरीर पनि एउटा बोझ रहेछ भन्ने कुरा नबुझेर देहमा रुचि अझ पनि छँदैछ, मरिहाल्छु कि नखाए मरिहाल्छु कि बिमारी भए मरिहाल्छु कि भन्ने डर छ, यही जोगाउन आपत छ। रात दिन हामीलाई बढी आपत के को छ त आफूलाई जोगाउन। हेर्नु त अलिकति एक दिन खान नपाउने भने अह हुँदैन, कहीँ जानु पऱ्यो खान पाइन्छ कि नै, त्यहाँ यसो हुन्छ कि नै, उसो हुन्छ कि नै, त्यही सोचेको सोचे क्या त्यहाँ अप्ठ्यारो के हुन्छ कसो हुन्छ। यही शरीर बाँच्ने, शरीरलाई दुःख त हुने होइन, काहीँ शरीरलाई दुःख हुन्छ भने त्यहाँ नजाए, शरीरलाई दुःख हुन्छ कि भन्ने चिन्ता बढी छ।
शरीरलाई दुःख नहोस्, यो मर्ने शरीर हो भन्ने बुझेकै छैन, शरीरमा रुचि छ। यसको पनि कारण हजुर होइन, फेरि हजुरले त्यस्तो बनाइदिनु भयो मलाई भनेर हजुरलाई त्यो गुनासो गरे आएन, हजुरले गर्दा मैले यसो पाएँ, यसो गरेँ, यस्तो दुःख पाएँ भनेको होइन, यो पनि मेरै पापको कारण। मेरो रुचि भगवानमा हुनुपर्ने ठाउँमा यो त शरीरमा किन रुचि भयो, यही बचाउनमा किन रुचि भयो त भन्दा मेरो पापको कारण। त्यसो हुनाले अब बचाउने कोही नभएको हुनाले नाथ हजुर हुनुहुन्छ, हजुरका हातमा रसी छ, तम हरतत यतिराज, मेरा मनका यी दोषहरू हरण गरिदिनु न स्वामीजी, हजुरले कृपा गरेर आशीर्वाद दिएर यी दोषहरूलाई हरण गरिदिनुहोस्। वाचा मगोचर महागुणदेशिकाग्र्याकुराधिनाथ कथिताखिल नैच्य पात्रम एषोहमेव न पुनर्जगदीदृशस्तत् रामानुजार्य करुणैव तु मद्गतिंस्ते। हे रामानुज स्वामीजी, हजुरको करुणा एकमात्र मेरो लागि अब गति बन्ने हो, अरू मेरा कर्म स्वभाव सोच विचारहरू आफ्नो गति यी चिजहरूले हेर्ने हो भने त म कहिले उम्किनेवाला छैन, उम्किने तागतै छैन, हो फसिहालेँ। त्यो त करुणैव मद्गतिस्ते, हजुरका करुणा नै मेरा लागि एउटा गति हुन्छ। करुणा गरिदिनु भयो, दया गरिदिनु भयो, यसलाई जोगाइदिनु पर्यो, अब भएको त नि यसका पापहरूलाई दूर गर्न यसलाई आशीर्वादको वर्षा गरिदिएर यसलाई जोगाउनु पर्यो, यसको बुद्धि सुधारिदिनु पर्यो भनेर दया गरिदिनुहुन्छ भने जोगिन्छु, दया गरिदिनुहुन्न भने म मेरा कर्मद्वारा सोचद्वारा बुद्धिद्वारा अब यो दलदलबाट जोगिउँला भन्ने मेरो बसको छैन। शुद्धात्म यामुन गुरुत्तम कुरनाथ भट्टा, यामुनाचार्य भट्टा श्री भट्टनाथ स्वामीजी भयो, यस प्रकारका होइन, उहाँहरूले बोलेको, देशिकहरूले बोलेका समस्त नैत्य जो नैत्यानुसन्धान गर्नुपर्ने जो हो, अद्य सङ्कुचितमेव देह लोक, लोकमा त्यस्ता प्रकारका नैत्यानुसन्धानका वृत्तिहरू सङ्कुचित भएका छन्। तस्मात् यतीन्द्र करुणा नैत्यानुसन्धान नै ममा रहेन भनेपछि त म सबभन्दा ठुलो मै छु भने मलाई बचाउनु को आउने? नैत्य निज, म सबभन्दा निच छु, म सबभन्दा सानो छु, निरीह छु, कमजोर छु, गरिब छु, अशक्त छु, तागतहीन छु, कुनै साधन स्रोत नभएको यस्तो प्रकारको अकिञ्चन छु भन्ने भावना मनमा आएन। म सब चिज छु, सबै चिज हुँ, ठुलो हुँ, जान्ने छु, बाटो छु, यही गरेर भइहाल्छ, बढिया छु भन्ने सम्झिराख्यो भने त्यसलाई बचाउनु को आउने, कसले बचाउने? त्यसलाई बचाउनेको खाँचो नै छैन। बचाउनेको खाँचो त त्यसलाई होला जो निरीह छ, जो कमजोर छ, जो दलदलमा फसेको छ भन्छ, जो आफूलाई निज सम्झिन्छ, साधन स्रोत सम्पन्न अकिञ्चन गति नभएको आफूलाई सम्झिन्छ भने अनि उसले चाहिँ निवेदन गर्छ, प्रार्थना गर्छ र पो उसलाई दया होला कसैको, अनि जागृत मै हुँ सबै चिज भन्ने भएर बसेको मान्छेले किन नैत्यानुसन्धान गर्छ? नैत्यानुसन्धान नै नगरेपछि त गति हुने कुरै भएन, कहाँबाट गति हुन्छ? त्यसो हुनाले मेरा यी शब्दादि विषयहरूमा भएको रुचिलाई नष्ट गरिदिएर हजुरका जो सधैँ जो यस्तो बनाइदिनुहोस् कि हजुरका दासहरू सेवकहरूको गणनामा हजुरका सेवक, उनका सेवक, उनका सेवक, उनका सेवक गरेर जो लास्टको अन्तिम चरणको जो सेवक छ त्यसको सेवक मलाई बनाइदिनु न बरु, त्यहाँबाट त्यो सिँढी सुरु त होला, त्यहाँबाट चढ्दा चढ्दै हजुरसम्म पुग्न पाउला कम्तीमा, त्यति निचसम्म तलसम्म भए पनि मलाई कृपा गरिदिनु पर्यो। उहाँले भन्नुभयो कि कालत्रय विकरणत्रय निर्मिताति पापक्रियस्य शरणं भवत क्षमैव। तीनै कालमा, भूतकालमा, भविष्यकालमा, वर्तमान कालमा। भूतकालमा पनि म पहिला पनि यी मेरा इन्द्रियहरूले जे माग्थे त्यही गरिरहन्थे, अहिले वर्तमानमा पनि त्यही गरिरहेको छु र यही बानी रहने हो। भविष्यमा पनि म सुध्रिउँला भन्ने त के भरोसा भएन, त्यही गर्ने हो। तिनै कालमा तिनै करणहरूले मन वचन कर्मले गर्ने भने के त उही जो गर्दैछ, पहिलोको जन्ममा जे गर्यो यो जन्ममा पनि त्यही गर्ने हो, फेरि अर्को जन्म पायो भने त्यही गर्ने हो, किनकि त्योभन्दा अगाडि सर्ने त उसले उपाय गरेको छैन। त्यसबाट बचाउनका लागि के हो त भन्दाखेरि त्यो पापका कारणले त्यस्तो बानी भएको मलाई हटाउनका लागि हजुरले ती पापहरू क्षमा गरिदिए। अब क्षमा गरिदिनु पर्यो, ती पापबाट पाप गरेको बदला त्यसलाई पुण्य गरेर पाप कटाएर अनि सफा बनेर हजुर कहाँ आउन सक्ने तागत त ममा छैन, सफाइ त म गर्न सक्दिनँ, आफ्नो त्यत्रो ठुलो पुण्य गर्न सक्ने त मेरो सामर्थ्य छैन। अब पुण्य गरेर पापलाई कटाएर शुद्ध बनेर हजुर कहाँ आउन नसक्ने भएपछि उपाय नभएको मलाई हजुरको क्षमा, अब मैले गरेका सबै पापहरू क्षमा, जसरी भगवान भने अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच, शोक नगर, अब ठिकै छ त सकिनस् भने रोइस कराइस, मैले गल्ती गरेँ भनिस्, आफूलाई सम्झिस्, आइस बुझिस्, मेरो शरणमा आएर रक्षा गर्नुहोस् हजुर, मेरो रक्षा मैले गर्न सकिनँ, अरू केहीबाट नै हुने होइन, हजुरले मात्रै रक्षा गरिदिनु पर्यो त भनिस् नि कम्तीमा। यतिसम्म भनेर शरणमा आइसकेपछि भने भएको त अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि, तेरा सारा पापहरू मैले क्षमा गरिदिएँ, मिना गरेँ सकिनस्। तिनै पापका कारणले तँलाई बुद्धि बिग्रिएको थियो, मन बिग्रिएको थियो, संसार नै प्यारो लाग्दै थियो, जे गर्नलाई जन्मेको थिइस् त्यो गर्न सकेका थिएनस्, जे नगर्ने त्यसमा फसेका थिइस्, त्यसबाट उम्किन खोजिस्, त्यसबाट आइस उपाय खोजिस् भनेपछि भएको त तेरा गरेका जुन कर्मले तँलाई रोकेको थियो ती कर्म मैले आज क्षमा गरिदिएँ, सबै क्षमा गरिदिएँ तेरा। त्यसरी दया गरेर करुणाले क्षमा गरिदिनु भयो, क्षमा गरिदिनु पर्यो भने भगवान्सँग क्षमा। आज मैले गरेका केही त्यस्ता अपचारहरू छन्, भागवत अपचार, भगवत अपचार, असह्य अपचार रूप अपचारका कारणले त्रिविध करणहरूले निरन्तर तापत्रयमा भुनिने किसिमका कर्म गरेको जो म छु, मलाई करुणापूर्वक हजुरले यदि क्षमा गरिदिनु भयो भनेदेखि अनि मात्रै हुन्छ। त्यो हुने कसरी त हजुरका आत्मा भगवानको कृपा कम हुन्छ, कृपा मिल्दैन। त्यसो भए श्रीमान यतीन्द्र तव दिव्य पदाब्ज सेवा के चाहने होस् त त्यति गरेर क्षमा भएर म कहाँ आइपुगेछु भने यहाँ आएर गर्ने के फेरि उहाँ त यसो गर्थे, यहाँ पनि मेरो लागि त्यस्तो खोयो भनेर उयो गोबरे किराको जस्तो गोबरको डल्ला लिएर हिँडेर अनि खान पाए धन्न भन्ने त होइन कहीँ त के हो त्यो र? त्यसो हो भने त होइन भन्दैन। अब त्यहाँ यदि मैले अब चाहिँ यो दुनियाँमा बुझिसकेँ, अब मैले सारा ठक्कर खाइसकेँ, सारा दुनियाँ देखिसकेँ, यस्तै रहेछ, त्यहाँ नपुगुन्जेलसम्म मेरो यात्रा पुरा हुने होइन, मलाई शान्ति हुने होइन भन्ने कुरा बुझेर अब यसरी कराउन लाग्यो हुनाले हे यतीन्द्र तब दिव्य पदाब्ज सेवा, हजुरका ती दिव्य चरण कमलको सेवा एकमात्र त्यो छोडेर जाउँला अब त म कहाँ। एकचोटि मैले हजुरलाई अब प्राप्त गरिसकेपछि त ती चरण त म किन छोड्थेँ र, फेरि त मेरो आराध्य कति सेवा गर्थेँ होला ती चरणको। श्री शैलनाथ करुणा परिणाम दत्त, श्री शैलपुर स्वामीजी, नाथमुनि स्वामीजी, यामन मुनि स्वामीजी भन्छौँ नि हामीले, जस्तो अस्मद् गुरुभ्यो नमः, 13 वाक्य गुरु परम्परा याद छ कि छैन? भगवान कहाँ जानका लागि कोड नम्बर, फोन नम्बर सबै याद हुनुपर्छ, छ कि छैन? कोड नम्बर, फोन नम्बर कति हो वैकुण्ठको फोन नम्बर कसैलाई थाहा छ?
8 25 32, 8 25 32।
वैकुण्ठको फोन नम्बर कसलाई थाहा छ? 8 25 32 हो, थाहा छ कि छैन? कोड नम्बर कति हो भन्दाखेरि 13 हो, कोड नम्बर 13 हो। पहिला जसरी यहाँको कोड नम्बर 99 कति हाल्नुहुन्छ, 91 कति हाल्छ, अर्को देशमा अर्को देशको कोड नम्बर हाल्नुपर्छ। हो त्यसै गरी कोड नम्बर 13 कोड नम्बर हालेर 8 25 32 फोन गरेपछि वैकुण्ठमा फोन लाग्छ। त्यो चाहिँ मोबाइलमा होइन, फेरि तुलसीको मालामा त्यसको त्यो फोन नम्बर हाल्नुपर्छ। के के हो त्यो 8 25 13 भनेको के हो त भन्दाखेरि अस्मद् गुरुभ्यो नमः, अस्मद् परम गुरुभ्यो नमः, अस्मत् सर्वगुरुभ्यो नमः, श्रीमते रामानुजाय नमः, श्री पराङ्कुशदासाय नमः, श्रीमती यामुनमुनये नमः, श्री राममिश्राय नमः, श्री पुण्डरीकाक्षाय नमः, श्रीमन्नाथ मुनये नमः, श्रीमते शठकोपाय नमः, श्रीमते विश्वक्सेनाय नमः, श्रियै नमः, श्रीधराय नमः। यी 13 जो छन् यो चाहिँ कोड नम्बर हो। अनि त्यसपछि 8 भनेको अष्टाक्षर मन्त्र, 25 भनेको द्वय मन्त्र, 32 भनेको चरम मन्त्र। यी तीनवटा मन्त्रहरू 8 25 32 अक्षरका मन्त्रहरू छन्। यो चाहिँ त्यो फोन नम्बर हो। यसले चाहिँ तुलसीको मालामा भगवानको त्यो स्वरूप चिन्तन गरेर, जस्तो तपाईँले कसै आफ्नो छोरालाई फोन गर्नु भने फोन गर्ने बेलामा छोराको त्यो रूप पनि याद आउँछ कि आउँदैन? साथीलाई फोन गर्नु साथीको रूप पनि याद आउँछ कि आउँदैन? फलानु आमाजीलाई फोन गर्छु भन्ने बित्तिकै त्यो फलानु आमाजी पनि आउँछन् क्या मनमा सँगसँगै, आउँदैनन्? त्यो आमाजीको रूप रङ्ग पनि थाहा भएर उनको फोन नम्बर पनि थाहा भएर त्यसरी उनको चिन्तन गरेर अनि बल्ल फोन गर्नुहुन्छ र त्यो फोनले तपाईँले कुराकानी मजाले गर्नुहुन्छ। त्यसै गरी मन्त्र जप्दाखेरि पनि त्यो भगवानको रूप जसलाई जसको नम्बर फोन दबाउँदै हुनुहुन्छ मालामा हो त्यो रूप पनि आउनु पऱ्यो कि याद आउनु पऱ्यो। हो त्यसरी चाहिँ जप्नु पऱ्यो, हो यसरी गर्नुपर्छ भनेको। यसो गरेपछि के हुन्छ त भन्दाखेरि त्यो करुणाले के हुन्छ त भन्दाखेरि अनि बल्ल हुन्छ भगवानको सेवा, त्यो सेवा अनि छोडिँदैन, त्यो सेवा प्राप्त हुन्छ र अनि अब पाएपछि त किन छोड्थे भन्ने भाव त्यसरी जाग्ने। श्री शैलनाथ मुनि भए, शैलनाथ भए इत्यादि। तामन्न हो मम व्यर्थनाथ तस्य, ती कुराहरूलाई मेरा मनमा बढाउनु, त्यो सम्पत्ति बढाउनु। सम्पत्ति त हो तर बिगार्ने सम्पत्ति बढाउने हो कि सपार्ने सम्पत्ति बढाउने हो? त्यो मेरो सपार्ने, मलाई सपार्ने सम्पत्ति बढाइदिनुहोस्, भित्र सम्पत्ति तिनी बढाउनु, तिनको लोभ गर्नुहोस्। पैसा खर्च हुँदा त 2 रुपियाँ बढी सागको भन्यो भने कति लोभ मान्नुहुन्छ। 2 मिनट तपाईँको बढी खर्च भयो, अहिले एक 2 मिनटमा त तपाईँले 100 नाम भगवान्को जप्न सक्नुहुन्थ्यो भन्नु, मैले यति जप्थेँ मेरो त 2 मिनट बर्बाद भयो भनेर त्यो समयको लोभ गरिरहेको छ त। मेरो आजको दिन खेर गयो, मैले सेवै नपाइकन, न भागवतलाई खुसी गर्न पाएँ, न भगवान्लाई खुसी गर्न पाएँ, न मन्त्र जप्न पाएँ, न पाठ गर्न पाएँ, होइन, न त आचार्यको सेवा गर्न पाएँ, केही नगरिकन मेरो त आजको दिन गयो भनेर लोभ मान्नुभयो त। त्यत्रो 24 घन्टाको समय गयो, तपाईँलाई लोभ लागेन, तर 2 रुपियाँ सागमा बढी दिँदाखेरि ए महँगो कति भयो, अब कसरी गरी खाने भनेर त्यसको लागि लोभले कुणिएर के गर्ने हो, त्यो 2 रुपियाँ अर्को कहाँबाट अब असुल गर्ने हो, अर्कालाई ठग्ने हो कि के गर्ने हो, 2 रुपियाँ बढी महँगो भएछ साग त अब 4 रुपियाँ म पनि ठग्छु भन्ने त्यो चाहिँ सोच्नुभयो। तर त्यो आफ्नो 24 घन्टा समय बर्बादी भएको, पुरै जीवन बर्बादी भएको चाहिँ त्यो चाहिँ लोभ लागेन तपाईँहरूलाई। कति लोभ लाग्दैन भनेको, किन लोभ लाग्दैन भनेको? त्यो लोभ त समयको, जसरी संसारका पैसाको लोभ, जीवन गएको लोभ गर्छौँ, त्यसै गरी भगवानको भक्ति नभइकन दिन बितेको लोभ किन नगरेको? त्यो समय त गयो त, फेरि फर्काएर ल्याउने हो। 24 घन्टामा कति कम्तीमा पनि 21-22 हजार त जप गर्नुहुन्थ्यो होला नि, 25-30 हजार जप गर्नुहुन्थ्यो दिनभरिमा, एक पनि जप भएन, तर लोभ लागेन, चिन्ता पनि भएन, कोही वास्तै भएन, मजाले खुसी भएर बसिरहेको छ। हेर्नु त्यत्रो नोक्सान भइसक्यो आजको, त्यत्रो नोक्सान भइसक्यो आजको दिनमा, केही नगरी दिन गइसक्यो, तर खुसी छौँ। कसरी खुसी हुन सकेको क्या त्यत्रो नोक्सान हुँदाखेरि पनि? त्यसो हुनाले भन्नुभयो, अन्तिममा के भन्नुभयो त उहाँले, विज्ञापनम यदि मध्य तु मामकीनम अङ्गीकुरुष इति राजा दयाम्बुरासे अज्ञोयमात्मगुणलेश विवर्जितस्त तस्मात् अनन्य शरणो भवति इति मत्वा। यदि विज्ञापन मेरो यो प्रार्थना हजुरका चरणमा मैले गरेको यो प्रार्थना सुनि बक्सिन्छ भने, म दीन दुखीका प्रति हजुरको दया करुणा यदि जाग्दछ भने, कृपा गरिदिई बक्सिन्छ भने, के यदि सुन्नुहुन्छ भने र मामकीनम यो मेरो हो भनिदिनुहुन्छ भने, आचार्यले मेरो हो यो भनेर अभिमत नगरुन्जेलसम्म भगवान्ले पनि त्यसलाई स्वीकार्नुहुन्न, मुक्ति दिनुहुन्न, कुनै हालतमा दिनुहुन्न। तपाईँ आचार्यका बिना स्वतन्त्र रूपमा आफ्नो मनमुखी रूपमा भक्ति गरेर भगवान कहाँ जति नै यज्ञ तपस्या दान गरेर पनि जान्छु भन्यो भने पुग्दैन। कुनै आचार्यले यो मेरो हो भनेर अभिमत गरिदिनुपर्छ। आचार्यले मेरो नभनेको व्यक्ति भगवान्ले स्वीकार्दै स्वीकार्नुहुन्न, त्यो पाउँदै पाउँदैन, त्यसले भगवान्लाई कहिले देख्नै पाउँदैन। यदि हे रामानुज स्वामीजी हजुरले यो मेरो हो भनिदिनुहुन्छ भने, रामानुज स्वामीजीले मेरो हो भनिदिएको व्यक्ति रामानुज स्वामीजीसँग सम्बन्ध गाँसेको व्यक्ति, त्यही भएर शरणागत भएका दिन के भन्छन्, जस्तो कसैको लक्ष्मी श्रीनिवास रामानुज दासी भन्यो अथवा नारायण श्रीनिवास रामानुज दास भनियो। यो भनियो किन त भन्दाखेरि त्यो रामानुज लगाइन्छ क्या, रामानुज दास भनेर किन भनिन्छ भने यो भगवानको हो, रामानुजको हो भनेर भनेपछि उसले के स्वीकार गर्छ त हरेकपल्ट साष्टाङ्ग गर्दाखेरि अडियन लक्ष्मी रामानुज श्रीनिवास दासी भन्छन् कसै, होइन, अडियन नारायण श्रीनिवास रामानुज दास भन्छ। उसले के भन्छ त, म मेरो लागि होइन, म अरू कसैको लागि होइन, म कसैको पनि होइन, म त नारायणको सेवक हुँ भन्छ। हो त्यो भनेर साष्टाङ्ग गर्छ, हो त्यो भनेर पूजा गर्छ, हो त्यो भनेर कर्म गर्छ। जतिखेर पनि आफूलाई त्यो सम्झिन्छ त उसले नाता जोड्छ भगवान्सँग, म रामानुजको हुँ, रामानुजको हुँ, रामानुजको हुँ भनिरहन्छ। रामानुजले यो मेरो हुँ भनिरहेको छ, यो मेरो हो, मेरो हो भनिदिनुहुन्छ। अनि उहाँले मेरो हो भनेपछि मात्रै रामानुजको हो भने त्यो मेरो हो भनेर भगवान्ले पनि स्वीकार्नुहुन्छ। रामानुजको हो भने मेरो हो, रामानुजको होइन भने मेरो होइन भनेर भगवान्ले यस प्रकारले नस्वीकार्ने भएको हुनाले गुरुको आचार्यको यसरी बन्नुपर्छ र आचार्यको अभिमत चाहियो। यसरी हजुरकोले अभिमत गरिदिनुहुन्छ र मेरो हो भनिदिनुहुन्छ भने मैले यो जीवन पाएको सफलता भइहाल्यो। अरू मैले के पाएँ के पाएन, के गुमाएँ, यो जीवनमा कति जीवन गएँ त्यसको मलाई सरोकार भएन, तर हजुरले मेरो भनिदिने नाता मसँग जोडिदिएर भगवान्लाई प्राप्त गर्ने त्यो तागत ममा बसाइदिनु भयो भने म धन्य भइहाल्छु। अङ्गी कुरुष यतिराज दयाम्बुरासे, दयाका समुद्र हे रामानुज स्वामीजी, हजुरले चाहिँ मेरो यो प्रार्थना स्वीकार गरिदिनुहोस्, मेरो यो निवेदन, मेरो प्रार्थना स्वीकार गरिदिएर कम्तीमा मलाई अपनाइदिनुहोस्, आफ्नो बनाइदिनुहोस्, म हजुरको हुँ। अज्ञेय मात्र अब त्यो बेमान छ, प्रार्थना यसरी गर्छ, रुन्छ कराउँछ, ढङ्गको छैन, रङ्ग छैन, ढङ्ग छैन, त्यसै आफ्नो भनौँ, भोलि गएर आफ्नो बनाउँदाखेरि मलाई पनि डुबाइदिएला उल्टै, ल हुन्छ त नि राम्रो रहेछ आयो बिचार भनेर दया गरौँ। यहाँ त दया गरेर पनि आपत हुन्छ नि त, जसलाई दया गर्यो उसरी उयो मुसाको जस्तो क्या, मुसालाई एउटा के भएछ भने हिमालमा एउटा कहाँबाट मुसो पुगेछ त्यहाँ र त्यो हिमालको चिसोले चाहिँ कक्रिएछ रातभरि, ठन्डी भएर एकदम मर्न मर्न आँटेको रहेछ। एउटा बिचरा हाँसले देखेछ र त्यो हाँसले अब यो बिचरा कहाँबाट मुसो आयो, प्राणी मर्न आँट्यो, यसलाई दया गर्नु पऱ्यो भनेर त्यसलाई यहाँ काखमा लुकाएछ क्या, यसो आफ्नो पखेटामा लुकाएर तताएर त्यो चिसो ठन्डिएको त्यो मुसोलाई चाहिँ अब तताउँछु भनेर त्यसलाई तताएर ज्यान जोगाउनका लागि दया गर्यो। दया गरेर त्यहाँ गरेको त त्यो तातेपछि जब होस आयो, होस आउने बित्तिकै त कुरु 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 उसैको पखेटा जम्मै काटिदिएछ। उसैको पखेटा काटिदिएपछि त बिचरा अब भन्दा कि कुसङ्गीका सङ्ग हुवा पङ्खा काटी विनाश। यो कुसङ्गीलाई, यो नबुझ्नेलाई मैले दया गरेँ, ठिकै छ भनेर यसलाई करुणा गरेँ, यसका प्रति दया गरेँ, यसले त उल्टै आफ्नो कल्याण गरे भनेर उपकार सम्झिनु त कहाँ हो कहाँ, उल्टै मेरो पनि पखेटा काटेर मेरो पनि सत्यनाश गरिदियो यसले त भनेर जसरी बिचरा त्यो हाँस रोयो, त्यसै गरी आउन त आयो, ढङ्ग छैन, रङ्ग छैन, ज्ञान छैन, बुद्धि छैन, विवेक छैन, कतिखेर के गर्ने थाहा छैन, होस छैन, लौ त भइहाल्यो भनेर दया गरिदिउँ भने पनि दया गरेको चाहिँ त्यही मुसाले पखेटा काटे जस्तो पखेटा मेरै पखेटा काटेर महिला लङ्गडो उड्न नसक्ने पो बनाइदिने हो कि, यसको के भरोसा छ, यो त भरोसा छैन यसको त भनेर दया गर्न लायकको पनि छैन नभन्नु होला। दयाको राशि हुनुहुन्छ हजुर, दयाको खाने हुनुहुन्छ, मेरो यो प्रार्थनालाई स्वीकार गरेर मलाई स्वीकार गर्नुहोस्, म गल्ती गर्ने छैन, हजुरलाई कुनै प्रकारले अपमान अपजस आउने खालको कर्म गरिदिने छैन, म हजुरलाई हजुरको कीर्ति राख्नेछु, हजुरको नाम राखेरै म हजुरको सेवा गर्नेछु, त्यसो हुनाले हजुरले स्वीकार गरिदिनु पर्यो, दया खर्च गरिदिनु पर्यो। के भनिदिनुहोस् त भन्दाखेरि अज्ञानी हो बिचरा, मूर्ख छ, आत्मगुणले यसमा बिचरा कर्मका कारणले यसमा गुण आएनन्, दोषै दोषले भरियो, र पनि मैले दयाले यसका यी सब कुराहरूलाई विवर्जित गरेर यिनलाई बिर्सेर मेरा दोषहरू मेरा अवगुणहरू सबै बिर्सेर हजुरले आफ्नो दया करुणा खर्च गरेर मेरो कल्याणका निमित्त मेरो हो भनेर अपनाइदिएर म माथि दया गरिदिनु भयो भने म धन्य हुन्छु। तस्मात् अनन्य शरण हो भवती इति मत्वा, मैले हजुरलाई नै अरू मेरो कोही उपाय छैन भनेर आएको छु शरणमा, त्यस्तो जानेर म बिगार्ने छैन हजुरलाई भन्ने सम्झेर यस्तो विश्वास गरेर मलाई चाहिँ हजुरले कृपा गरेर शरणमा नै मेरो रक्षक बनिदिनुहोस्, मेरा पापबाट मलाई मुक्त गरिदिनुहोस्, यस्तो दया गरिदिनुहोस्, मेरो बुद्धि पलाइने कामको उपाय आशीर्वाद प्रदान गरिदिइबक्स्योस्, हजुरले यो दया गर्यो भने मैले जीवन सफल बनाउँछु भनेर रामानुज स्वामीजीसँग यसरी प्रार्थना गर्नु। इति यति कुल धुर्य मेध मानै श्रुति मधुरै रुदितै प्रहर्षयन्तं वरवर मुनिमेव चिन्तयन्त्यं मतिर्यमेति निरत्ययं प्रसादम। यस्ता प्रकारले यति कुल भनेको सन्यासीहरूका पनि मालिक श्री रामानुज स्वामीजीलाई श्रुति मधुरै सुन्नका लागि अति मिठो लाग्ने, अत्यन्त आफ्नो आत्मनैत्यानुसन्धानपूर्वक खुसी बनाउँदै, आफ्नो आचार्यलाई खुसी बनाउँदै, मधुरताले परिपूर्ण भएको आफ्नो नैत्यानुसन्धानपूर्वक प्रार्थना गरेर आचार्यको कृपा र आशीर्वाद प्राप्त गर्नका निमित्त वरवरमुनि स्वामीजीले गर्नुभएको यो दिव्य चिन्तन प्रार्थनालाई जसले नित्य साँझ बिहान चिन्तन गर्छ र यही रूपमा आफूलाई पनि सम्झेर यही गर्नुपर्ने रहेछ मैले भनेर यो अनुशासन गर्छ भने मतिरियमेति निरत्ययं प्रसादम, त्यस्ता यो यतिराजविंशती पाठ गर्ने व्यक्तिको पनि रामानुज स्वामीजीको कृपाद्वारा आशीर्वादद्वारा मति शुद्ध भएर मुक्ति हुने बाटो कस्तो हो भन्ने कुरा उसले झलझली आफ्नै हृदयमा देखेर, आफ्नै ज्ञानले बुद्धिले देखेर त्यो बाटोलाई नबिराइकन उसले पनि सफलता पाउँछ। यस्तो यसलाई निरन्तर पाठ गर्नुहोस् भनेर वरवरमुनि स्वामीजी जस्ता महान त्यस्ता आचार्य जो सारा जगतका शेषावतार हुनुहुन्छ स्वयं नै, उहाँले त यसरी सोच्नुपर्छ भनेर आफूलाई दोषी बनाए, म यस्तो छु, दोषी छु, खराब छु, काम नलाग्ने छु, यसरी बर्बादी भएको थाहा पाउँदैन, यस्तो त्यस्तो भनेर यसरी चाहिँ रामानुज स्वामीजीको कृपा चाहिन्छ भनेर यसरी आचार्यको कृपा पाउनका लागि आफ्ना आचार्य रामानुज स्वामीजीसँग यस्तो निवेदन प्रार्थना गर्नुभयो। यति यस प्रकारले गर्नुभयो भने हामी चाहिँ त्यो ठाउँ त कहाँ हो सोच्नु मनले पनि पुगेका छैनौँ, त्यति कमजोर छौँ, त्यति पछाडि छौँ र पनि हामीमा घमण्ड, अहङ्कार, दुनियाँ दुराग्रह, वैष्णवमा हुनुपर्ने गुणहरू र गर्नुपर्ने एउटा भक्तले सोच्नुपर्ने चिजहरू आउँदै नआएका छन्, तर पनि हामी खुसी छौँ, मस्त छौँ, मग्न छौँ भने कसरी होला? त्यस कारणले वैष्णव भएपछि वैष्णवले यसरी आफ्ना दोषहरूलाई खोतल्दै, आफ्ना कमजोरीहरूलाई खोतल्दै र तीनजनाको खुसीका लागि मेरो जीवन हो भन्ने सत्यतालाई बुझ्दै मन्त्र तीन मन्त्रमा, मन्त्रका अधिष्ठात्री देवतामा, गुरुका उपदेशहरूमा, आचार्यहरूका दिव्य सन्देशहरूमा, सूक्तिहरूमा मन लगाएर आफूलाई एक जीवन कम्तीमा यस्ता कैयौँ जीवनहरू हामीले पायौँ र पनि त्यसै खेर गए। यो जीवन कम्तीमा जति पाएका जीवनहरू खेर गए, के नै पायौँ, त्यति गरेर केही पाउने होइनौँ, अहिले पनि गरेर केही पाउने होइनौँ भनेपछि आखिर एक जीवन चाहिँ भगवानको निमित्त धेरैभन्दा धेरै अब कोसिस गरेर भए पनि अब जीवन नपाउने गरी कसरी लाग्न सकिन्छ त्यतातिर लाग्ने गरी आफ्नो नैत्यानुसन्धानपूर्वक वैष्णवताको यसरी चिन्तन गर्नुपर्छ। श्री लक्ष्मीनारायण भगवानको, श्री राधा कृष्ण मुक्ति नारायण भगवानको, श्री झुला महोत्सवको, वैदिक सनातन धर्मको जय जय श्रीमन्नारायण।
श्री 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 स्वामी महाराजको।